हामी जब यसरी आउँछौँ, भेला हुन्छौँ, हामीलाई चर्च अथवा मण्डली भनिन्छ नेपालीमा। अनि कुनै पनि व्यक्ति विशेष बाइबल बोकेर बाइबलको कुरा मन पराएर अनि आउँछ जब चर्चमा, अति उत्तम, अति राम्रो हो, किनभने उसको हातमा बाइबल पर्छ, उसले परमेश्वरको सन्तान भेट्छ, माया प्रेम भेट्छ, अनि एउटा नयाँ बाटो गोरेटो पनि उसले भेट्छ, असल राम्रो कुरा। तर उसले जुन चर्चमा आयो अथवा जुन मण्डलीभित्र आयो, उसले पहिला कुरो चाहिँ यो मण्डली भन्ने कुरा कसरी जन्मेको, यो संसारमा यो मण्डली कसरी आयो, यसको मूल्य के छ, यो कहाँबाट जन्मेको र मलाई कति प्रतीक्षा, कति आशा, कति ठुलो उहाँले मलाई भरोसा राखेर चाहिँ मलाई यो मण्डलीभित्र ल्याउनु भएको हो भनेर उसले बुझेन भनेदेखि चाहिँ यद्यपि त्यो आएर आनन्द उठाएको, गीत गाएको, बाइबल पढेको, माया प्रेम किन आयो उसले जिम्मेवारी बुझ्न सक्दैन। त्यसले गर्दा मण्डलीभित्र कुनै पनि व्यक्ति विशेष आइसकेपछि उसले जरैदेखि कोट्याएर हेर्नुपर्छ, यो मण्डली चाहिँ के हो, मलाई परमेश्वरले यहाँभित्र किन ल्याउनु भयो, मेरो जिम्मेवारी के छ भनेर बुझ्न चाहेन भनेदेखि चाहिँ धेरैले केही समयसम्म मण्डलीको आनन्द उपभोग गर्छन्, मिठासहरू खान्छन्, विश्वासी विश्वासी साथीभाइ पनि बनाउँछन्। तर निकै लामो समय पछाडि हेर्नु उनीहरूको जीवनमा ठेस ठोक्कर आएर उनीहरू लथालिङ्ग भएर जान्छन्, किन उनीहरूले जिम्मेवारी बुझेको हुँदैन। त्यसले गर्दा म तपाईँहरूलाई आज यो जुन चर्चमा अहिले हामी छौँ अथवा यो संसारमा आज जहीँ पनि प्रभु येशू मसीहको करारमा जतिजनाले विश्वास गरेका छन् रगतमा, त्यो कुरो चाहिँ उत्पत्तिदेखि हेऱ्यो भनेदेखि चाहिँ उत्पत्तिदेखिको समयदेखि आज त्यति बेलाको अगमवक्ता भविष्यवक्ताहरूले चाहिँ यति भयङ्कर प्रतापी हुन्छ अरे, त्यो चर्च चाहिँ येशू ख्रीष्टको रगतमा धोइएका हुन्छन् अरे, कुनै मन्दिर हुँदैन अरे उनीहरूको चाहिँ, उनीहरूले आत्माद्वारा स्तुति गाउँछन् अरे। हामीले चाहिँ व्यवस्था मात्रै पायौँ, उनीहरू त सँगसँगै सेवा सङ्गति गर्न पाउँछन् अरे, प्रभु आएर बिचमै बस्नुहुन्छ अरे, एकदम पवित्र, आज पवित्रताको साथमा सेवा गरेको हुन्छ अरे, कस्तो हुन्छ होला। अनि हामीले चाहिँ व्यवस्था पायौँ, उनीहरूले चाहिँ अनुग्रह प्राप्त गर्छन् अरे भनेर चाहिँ हाम्रो बारेमा चाहिँ ती मान्छेहरूले पुराना पुराना भविष्यवक्ताहरूले एकदमै हेर्न चाहे अरे कस्तो हुन्छ होला त्यो दिन भनेर। अब त्यति बेला त्यस्तो आशा बाँधेर हेरे, तर हाम्रो गतिविधि चाहिँ उल्टापाल्टा छ भने त्यो आशा गरेको हेरेको व्यर्थ भयो। तथा बाइबलमा पहिला पत्रुसको किताब 1 अध्यायको 10 पदमा यसो भन्छ, हेर्नुहोस्, जुन मुक्तिको विषयमा भविष्यवक्ताहरूले सोधपुछ गरे, यत्नसित खोज तलास गरे, जसले तिमीहरू कहाँ आउने भनेको हामी कहाँ आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे। 11 पद, अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टका आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिल्यै गवाई दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो भनी उनीहरूले खोज तलास गरे। बिचरा खोज तलास मात्रै गर्न सके अरे उनीहरूले चाहिँ। हेर्नुहोस् है 12 पद, यी कुराहरूको सेवा उनीहरूले आफ्ना निम्ति होइन तर हाम्रा निम्ति गरिरहेका थिए भन्ने कुरा उनीहरूकहाँ प्रकट भएको थियो। जुन कुराको समाचार अहिले तिमीहरूलाई तिनीहरूद्वारा दिएको छ, जसले स्वर्गबाट पठाउनु भएको पवित्र आत्माद्वारा तिमीहरूलाई सुसमाचार प्रचार गरेका छन्, जुन कुराहरूभित्र स्वर्गदूतहरू पनि ध्यानसित हेर्न चाहन्छन्। यति भयङ्कर भनेको। त्यसले गर्दा यो चाहिँ अहिले चाहिँ अब प्रभु येशू मसीहको दुलही लाँदैछ माथि स्वर्गमा। त्यसले गर्दा तपाईँले बिहा गाउँ बस्तीतिर बिहा हुँदाखेरि विवाह हुँदा देख्नु भएको होला, त्यो बेहुलीले जहिले घुम्टो ढाकेर बसेकी हुन्छन्, अनि बेहुलीलाई यता माइत घरबाट अनुहार लाँदाखेरि अथवा त्यहाँबाट बिदा गरेर लगिसकेपछि त्यो केटाको घरमा पुर्याउँदा पनि पर एकदमै मान्छे बसेका हुन्छन्, बेहुली कस्ती छ, बेहुली कस्ती छ भनेर। त्यसले गर्दा अहिले यो नयाँ नियमको कुरा चाहिँ आज यस्तो खालको गहिरी भित्री कुरा हो, यो चाहिँ स्वर्गदूतहरूले पनि हत्तपत्त पत्ता पाउन सक्दैन। उनीहरू चाहिँ सेक्युरिटी गार्ड जस्तो मात्रै बस्नुपर्छ, हिब्रूको किताबमा लेखेको छ। अनि यति साह्रो ख्रिस्टको दुःखबाट माटोबाट बनेको मान्छे यस्तो असहाय। अब सुन्नुहोस् है, पुरानो नियममा चाहिँ अलिकति कष्ट भइहाल्यो कि त माइकल स्वर्गदूत आउँथ्यो अथवा इजरायली जातिले तरवारले हेरेर हिर्काएर मारिदिन्थे। त्यो चाहिँ राइटमा फाइट गर्ने सामर्थ्य देखाउने कुरोहरू थियो, पछाडि सर्ने कुरो थिएन, शत्रुलाई प्रेम गर्ने कुरो थिएन, शत्रुलाई सामना गर्ने कुराहरू थियो, लडाइँहरू गर्नुपर्ने, विजय प्राप्त गर्नुपर्ने कुरा थियो। अनि यरियोको पर्खाल भर्काउनु पर्ने, मरेको मान्छे बौरी उठाएका कुराहरू, सामर्थ्यका कुराहरू, आकाशबाट आज आगो झारेका कुराहरू, आज यस्ता खालका कुराहरू थिए। अनि त्यो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त आज ठक्कै नयाँ नियम आउँदा बित्तिकै त आज सहने कुरा, अत्याचार सहने कुरा, दुःख लुकाउने कुरा, छातीभित्र वेदना राख्ने कुरा, शत्रुलाई प्रेम गर्ने पर्ने कुरा। त्यसले गर्दा पुरानो नियममा चाहिँ मन्दिरको पर्दा फटाइदियो भन्छ। तब प्रभु येशू मसीहले चाहिँ आज के गरिदिनु भयो? हृदयको भित्रको पवित्र आज पर्दालाई फटाइदिनु भयो। त्यसले गर्दाखेरि आज के भन्छ, त्यसले गर्दा हाम्रा प्रभु येशू मसीहले जुन कुराबाट आज हामीलाई लान चाहेको छ, त्यो चाहिँ किन यस्तो माटोबाट बनेको मान्छेले किन यस्तो भयङ्कर दुःख सहेर परमेश्वरलाई महिमा दिन चाहेको भनेर चाहिँ आज बारम्बार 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 हेर्न चाहन्छ उनीहरूले। त्यसले गर्दा हामी चाहिँ कस्तो किसिमको मान्छे हुनुपर्छ भनेर यहाँनिर पत्रसकै किताबमा लेखेको पाइन्छ, दोस्रो पत्रसको किताबमा। त्यसले गर्दा मैले यो तपाईँलाई बताउन मात्रै चाहेको। अनि अब खास कुरा हाम्रो अर्कै छ। दोस्रो पत्रस 3 अध्यायको 10 पददेखि म पढ्दैछु। तर प्रभुको अहिले भाइले स्तुति पनि त्यही चुन्नुभयो। प्रभुको दिन चाहिँ राति चोर आएझैँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्, पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिस हुनुपर्छ त भनेर लेखिएको छ। जुन चाहिँ हेर्ने लायकको क्या दुलाई। त्यसले गर्दा अब म तपाईँलाई बताउँछु। सबैभन्दा पहिला हामीले यो बाइबल स्टडी हो, चर्च कसरी जन्मियो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यसले गर्दा म तपाईँलाई चर्च जन्मेको चाहिँ जन्मिनुभन्दा अगाडि कुनै पनि नानी जन्मिनुभन्दा अगाडि आमाको पेटमा बढेको हुन्छ, त्यसलाई गर्भवती अवस्था भन्छ। अनि देखिँदैन त्यो नानी, अनि बादमा गएर 9 महिना पछाडि त्यो नानी जन्मिन्छ। प्रतीक्षा बाँधेको हुन्छ, प्रतीक्षा साँचेको हुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई प्रस्थानको किताबमा लान्छु, आउनुहोस् मसँग। पहिला चर्च जन्मेको यस्तो रहेछ र मात्रै मलाई यहाँ ल्याएको रहेछ, मेरो जिम्मेवारी यो रहेछ भनेर बुझिन्छ। त्यो त पहिला चर्च कसरी जन्मियो हामीले याद गर्नुपर्छ। सबैभन्दा पहिला प्रस्थानको किताब 1 अध्यायको 11 पद पढ्नुहोस्। म पढ्दैछु, तपाईँहरू सुन्नु। हेर्नुहोस् है, अहिले चाहिँ हिजो अस्तिदेखि मैले बताउँदैछु, इजरायली जातिहरू मिश्र देशमा 400 आज 30 वर्ष बस्छन् भन्ने कुरा अस्ति अब्राहम र परमेश्वरको बारेमा बात भएको थियो। तिमीहरूका सन्तानहरू 404 पुस्तासम्म आज अर्काको दासत्वमा बस्नुपर्छ, त्यस पछाडि मात्रै छुटकारा हुन्छ भनेर भनेको थियो। अनि यहाँनिर अब 1 अध्यायको 11 पद पढ्दैछु। यसकारण तिनीहरूले उनीहरूलाई आफ्ना भारीहरू लदाएर कष्ट दिनका निम्ति उनीहरूमाथि उनीहरूलाई काममा जोत्ने कामदारहरू खटाए। उनीहरूले फारोका निम्ति पितोम र रामसेस भन्ने भण्डार सहरहरू बनाए। अब यता ध्यान दिएर सुन्ने त, 400 वर्ष इजरायली जाति मिश्र देशको भट्टीमा कष्टमा दासत्वमा बस्दाखेरि चाहिँ आज त्यो इजरायली जातिलाई एउटा जग्गा छुट्याइदिएको थियो। त्यो जग्गा छुट्याउँदा चाहिँ इजरायली जाति चाहिँ बस्न पनि साफसुथरा, परमेश्वरको डर मान्ने, आज उनीहरू बसेको जग्गामा कुनै गन्डागोल झगडा लडाइँ नहुने। त्यसो गर्दा उनीहरूको राम्रो त्यो चरित्र देखेर चाहिँ मिश्रको राजा फारोले चाहिँ आज उनीहरूलाई ज्यादा एकदमै के भन्छ घोटायो भन्छ, ज्यादा घोटायो, किनभने अब दासत्व लेबरहरू हो, ज्यादा घोटायो। ज्यादा घोटाउँदा चाहिँ उनीहरूले दुईवटा सहर बनायो भनेर लेखेको छ बाइबलमा। अनि कस्तो खालको सहर भन्दा चाहिँ इङ्ग्लिसमा यति राम्रो लेखेको छ, पढिदिनुहोस् त 1 अध्यायको 11 पद के भनेर लेखेको छ भन्दा
Therefore they did set over them taskmasters to afflict them with their burdens, and they built for Pharaoh treasure cities, Pithom and Ramses.
Treasure cities भने के भन्छ सुन्नुहोस् है, मिश्र देशको गौरव, मिश्र देशको सुन्दर हेर्नु पऱ्यो भने चाहिँ अहिले इन्डियामा जानुभयो भने तपाईँले दिल्ली भेट्नुहुन्छ, मुम्बई भेट्नुहुन्छ। अनि इजरायली जाति चाहिँ मामुली जग्गामा बस्दैन थिए, बरु आज यो मिश्रीहरू चाहिँ अरू अरू जग्गामा बस्थे, इजरायली जग्गा बसेको जग्गामा चाहिँ काम ज्यादा घोटाएर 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 आज इजरायली जातिलाई चाहिँ दुईवटा सहर बनाउनु लागेको थियो, पित्तोम र रामसेस भन्थ्यो। पित्तोम र रामसेस भनेको चाहिँ भण्डार राख्ने भनेको चाहिँ हात हतियार पनि त्यहीँ राख्ने, अन्न पनि त्यहीँ राख्ने, अद्भुत अद्भुत देशको सम्पत्तिहरू पनि त्यहीँ राख्ने, यति साह्रो भरोसा गरेर उनीहरूलाई दिएको थियो। तर घोटाएर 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 त्यसरी त्यो सहर बनाउनु लागेको थियो। अब भन्नुहोस् न, भनेपछि इजरायली जाति मामुली जग्गामा बस्दैन थियो, दासत्वकै कमाराको भट्टीमा बस्नु परे तापनि दामी सहरमा बस्थे उनीहरू। एक उत्पत्तिको किताब 47 अध्यायको 11 पद पनि पढ्नुहोस्। पढ्नुहोस् त।
अनि युसुफले आफ्ना बाबु र आफ्ना दाजुभाइहरूलाई बसोबासो गराए। अनि फराओले आज्ञा गरे अनुसार मिश्र देशमा उनले देशको सर्वोत्तम भागमा अर्थात् रामसेस नामक र प्रदेशमा उनीहरूको अधिकारमा जग्गा जमिन दिए।
त्यसले गर्दा अब उनीहरू त्यो जग्गामा थिए। अनि फारो राजाले पनि भन्यो, ल तिमीहरू मामुली जग्गामा नबस्नु, राम्रो फलाइलो राम्रो खालको फर्टाइल अथवा मलैमल भएको उब्जनी हुने म जग्गा दिन्छु तिमीहरूलाई भनिदिएको थियो। अनि त्यो जग्गा उनीहरूलाई एलर्ट गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू रहँदै बस्दै जाँदा चाहिँ मिश्रको सबैभन्दा राम्रो सहर, तपाईँले भोलि पर्सि बाइबल खोजेर पढ्नुहोस्, मिश्रको सबैभन्दा राम्रो सहर चाहिँ मिश्रीहरूले बनाएको होइन, इजरायलीहरूले दुःखले गर्दा बनाएको। अनि त्यस्तो राम्रो सहरमा बस्दै अब विचार गर्नुहोस् है, मैले के भन्न खोज्दैछु भन्दा चर्च कसरी जन्मिन्छ भनेको। त्यसले त अचानक एक दिन आयो, खबर आयो, हामी सहर त दामी सहरमा बस्दैछौँ, बसाइ राम्रै छ, तर साह्रो हामीलाई दल्छन्, हामीलाई यति साह्रो ज्यादा इँटा पकाउन लाउँछन्, हाम्रो अधिकार भन्ने केही छैन, हाम्रो छोराछोरी आँखाको अगाडि काटिदिन्छ, हामीलाई सब्जी काटे जस्तो काटेर मार्छ, हामीहरूको कुनै कोर्ट कचहरी छैन जहाँ गएर भन्ने बिन्ती बिसाउने, हामीले कहिल्यै सुख भन्ने कुरा उपभोग गरेका छैनौँ भनेपछि एक दिन परमेश्वरले छुटकारा गर्ने दिन आयो। त्यसले गर्दा एउटा क्रिस्चियन, अहिले पनि एउटा क्रिस्चियनले चाहिँ चर्चभित्र आउँदाखेरि त्यो प्रकारको दाम तिरेको छैन, त्यो सङ्कष्टमा गएको छैन। अनि सङ्कष्टमा नगइकन आमाको कारणले गर्दा, दाजुको कारणले गर्दा, बाउको कारणले गर्दा, साथीभाइको कारणले गर्दाखेरि चर्च आएको भने पनि चर्च कसरी जन्मिएको यसको व्यथा बुझेको हुँदैन। त्यसले गर्दा त्यो चर्चमा आउनुभन्दा अगाडि, अब त्यति बेला चर्च जन्मिनुभन्दा अगाडि, अर्थात् अझै भन्नु पऱ्यो भने इजरायली जाति त्यहाँ त्यस्तो जग्गाबाट निस्किनुभन्दा अगाडि चाहिँ के भयो भन्दा ऐया आत्था भयो भनेर लेखेको छ। त्यो त कहिले पनि एउटा नानी जन्मिनुभन्दा अगाडि सजिलोसँग कहिले जन्मिँदैन, यति साह्रो आमा मृत्युको शैयामा जानुपर्छ। त्यसले गर्दा जब सुत्केरी के भन्छ मान्छे हुन्छ, त्यो सुत्केरी नानी जन्मिसकेपछि हड्डीहरू सबै प्रायः खुस्किन्छ अरे, दाँत हल्लिएको हुन्छ, मृत्युको मुखमा परेको हुन्छ। त्यो त प्रस्थानको किताब 2 अध्यायमा आउनुहोस्। प्रभुलाई पाउनुभन्दा अगाडि यो व्यथा तपाईँ र मेरो हृदयमा छैन भनेदेखि चाहिँ याद गर्नुहोस्, हामी त्यो व्यथालाई नबुझेको कारणले गर्दा सजिलै प्रकारले चर्चलाई छोडिदिन सक्छौँ, अथवा नछोडे तापनि त्यसको मूल्यलाई बुझेको हुँदैन। कसरी भन्दा म तपाईँलाई अझै एउटा बताउँछु। आमाले 10 धारा दुध चुसाएर 9 महिना कोखमा राखेर अनि टट्टी पिसाब सोरेर झाडा पिसाब सोरेर आमाले छोराछोरी हुर्काएको हुन्छ। आमाको कहिले पनि बिल हुँदैन, छोरा मैले छोरी तँलाई मैले यति गरेँ, मलाई यति दिएन भन्नु हुँदैन। आमाको 10 र 4 को ड्युटी पनि हुँदैन। आमाले कहिले फुर्सद पनि पाउँदैन, बरु बाउ एकापट्टि फर्केर घुटघुट निदाउँछ। आमा जतिचोटि त्यो नानीले पिसाब गर्छ त्यो आमा उठ्छिन् जुरुक जुरुक। अनि आमाले मर्नुभन्दा 1 मिनट अगाडि पनि आमाबाट प्रतीक्षै बाँधिरहेको हुन्छ। जेठो छोरो सेतै फुलेको आएर पनि आमा भन्छ, साह्रो साह्रो दुख्यो भने ऐया नि आमा भन्छ। बुढो मान्छेले पनि आमा गुहार गर्छ। आमाबाट त्यस्तो उपेक्षा राखिन्छ। त्यो त आमाले बहुत दुःखमा गएर मण्डली जन्माएको हुन्छ अथवा छोराछोरी जन्माएको हुन्छ। त्यस्तै प्रकारले आज छोराछोरीले चाहिँ आमाको त्यो मूल्याङ्कनलाई बुझिदिएन, मूल्याङ्कन गर्न जानेन, आमाले मलाई यस्तो व्यथाबाट हुर्काएर बढाएको भनेर जानेन भने त्यसको केही भ्यालु हुँदैन। मानौ यो एउटा काम गर्ने केटी हो, यसले गर्नै पर्छ, उसले मलाई पकाएर खाना दिनुपर्छ, मेरो लुगा धुनै पर्छ, यस्तो सबैकाले गर्छन् भन्यो भनेदेखि त्यो आमालाई त्यो बाउलाई त्यहाँभन्दा ठुलो घात पर्ने, आज कुनै चोट पर्ने ठाउँ हुँदैन। त्यो त आमा बाउले यति मात्रै उपेक्षा गरेको हुन्छ, thank you आमा, thank you बाबा, तपाईँले मलाई यसरी हुर्काउनु भयो, पढाउनु भयो भनेर त्यति बुझिदियो भने त्यो आमाले भात खानु पनि पर्दैन, दामी लुगा लाउनु पनि पर्दैन, मेरो छोरो मसँग खुसी छ, आदर गर्छ। तर जब त्यो भ्यालु बुझिदिँदैन, त्यो मूल्यलाई उसले मूल्याङ्कन गर्न चाहँदैन, त्यो कस्तो दुःख गरेर हुर्कायो त्यो सराबर हुन्छ, पानीमा दुध हालेको जस्तै हुन्छ। त्यसले गर्दा पहिला चाहिँ ऐया आत्थाको महसुस मेरी आमाले गरेको हो भनेर छोराछोरीलाई थाहा हुनुपर्छ। त्यस्तै प्रकारले एउटा मान्छे क्रीस्चियन हुनुभन्दा अगाडि, मण्डलीमा आउनुभन्दा अगाडि तपाईँ र मैले भैले भरे घरमा गएर दैलो बन्द गर्नुपर्छ। म त जहिले त्यसो गर्छु। एक दिन मलाई एउटा प्रभु दासले सिकायो, जब तिमी मेसेज सुन्छौ, मेसेज सुनेर तिम्रो छातीमा आगो बल्छ, हुरुरु हुन्छ, कोहीसँग बोल्न मन पर्दैन, केही खान पनि झट्टै मन परिहाल्दैन, कुदेर घरभित्र जानु, दैलो बन्द गर्नु अनि प्रभुलाई भन्नु, मलाई यो कुरा चाहियो, मलाई यो कुरा चाहियो, तपाईँ मसँग बोल्नुभयो, खास कुरा मैले जीवनमा चाहेको यो भन्नु, तब मात्रै तिमीले प्रभुको साथ साथ पछ्याउन सक्छौँ। नभएदेखि सुन्यो भने बाहिर गयो बिर्स्यो, केही पनि हुँदैन। त्यो त प्रस्थानको किताब 2 अध्यायको 23 पद पढ्नुहोस्, कस्तो भयो सुन्नुहोस् है। अब यहाँनिर
अनि धेरै समय बितेपछि यस्तो भयो,
धेरै समय बितेपछि यस्तो भयो, मिश्रका राजा मरे,
मिश्रका राजा मरे अनि इजरायलीहरूले दासत्वको कारण सुस्केर हाले
हेर्नु सुस्केर हाले,
अनि उनीहरू चिच्याए र दासत्वको कारणले उनीहरूको चिच्यावट परमेश्वर कहाँ पुग्यो।
चिच्याए, पुग्यो। अनि
अनि परमेश्वरले उनीहरूको आइया आथा सुन्नुभयो।
सुन्नुभयो,
अनि परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग बाँध्नुभएको आफ्नो बाचा सम्झनुभयो।
बस यता हेर्नुहोस् ल। अब त्यसले गर्दाखेरि यति साह्रो उनीहरूलाई दुख्यो, यति साह्रो दुख्यो भन्छ। ज्यादा दुखेपछि, ज्यादा कष्ट भएपछि मान्छे बोल्न सक्दैन, सुस्केर हाल्छ। सुस्केर हाल्नु भनेको गर्नु, बोल्नै नसक्नु, त्यस्तो अवस्थामा पुग्यो। अनि त्यस्तो अवस्थामा पुग्दा चाहिँ लौ अब जन्मिने बेला भएको रहेछ, साह्रै दुखेछ अब चाहिँ, लौ अब चाहिँ निकाल्दा हुने रहेछ भनेर परमेश्वरले अब्राहम, इजाक, याकुबलाई निकाल्छु भन्नुभएको बाचा सम्झनु भयो। अनि त्यति बेला फेरि एउटा पाठाको रगत लगाएर चौकसमा उनीहरू हुँदै बाहिर निस्क्यो। त्यति दुखेको अनुभव नभएको भए इजरायलीलाई चाहिँ दुखेको थियो, तर इजरायलीको छेउमा सुन्नुहोस् है ध्यान दिएर, इजरायलीको छेउमा अरू जातिहरू पनि थिए, उनीहरूलाई त्यस्तो दुखेको थिएन। अनि मानिलिनुहोस् उनीहरू सँगै एउटै गल्लीमा एउटै नालीमा बस्थे होला, तर उनीहरू जब इजरायली जाति त्यस्तो दुखेर या अथवा अत्याचारमा परेर उनीहरू फुत्तै बाहिर निस्के, त्यति बेला सबै गए भन्दाखेरि अरूलाई पनि जान मन परेको थियो छेउछाउकालाई। अनि छेउछाउकालाई जान मन पर्दाखेरि उनीहरूलाई चाहिँ त्यस्तो दुखेको थिएन। हुनसक्छ सायद उनीहरू के भन्छ मिश्रहरू थियो होला, तर उनीहरू निस्केर जाँदा बाटोमा यसो भने, बेकारमा निस्केर आइएछ है भनेर लेखेको छ नि, बेकारमा निस्केर आइएछ, फर्केर जाँदा पनि हुने रहेछ भनेर पनि भने। त्यसले गर्दाखेरि थुप्रो क्रिस्चियनहरू चर्चमा आउँछन्, पक्का दुखेर आएको हो भनेदेखि त्यसले पहिला शैतानले दबाएको, अत्याचार गरेको, ऐया अथवा बुझेको हुन्छ, त्यो कहिल्यै फर्केर जाँदैन। तर साँच्चै दुखेर आएको होइन, होरेमा आएको हो भनेदेखि चाहिँ फर्केर जाँदा हुने रहेछ, खोइ प्रब्लम भने जस्तो केही पनि भएन इत्यादि भनेर आज उसलाई कि यता कि उता हुन्छ, अर्थात् उसले चर्चको भ्यालु बुझेको हुँदैन। मैले त्यो भन्न चाहेको थिएँ। त्यसले गर्दाखेरि अन्तमा उनीहरू निस्के, निस्किसक्दाखेरि अब हेर्नुहोस् है, राम्रो, त्यसले गर्दा संसार पनि नराम्रो होइन नि। पहिला हामीले प्रभुलाई पाउनुभन्दा अगाडि हामीलाई मनको पिर थियो होला, व्यथा थियो होला, थियो नि, कति थियो, कति आँसु बगाएर हामी रुन्थ्यौँ, तर पनि संसारमा मोज मजा थियो। किन भन्दा तास खेल्दा तपाईँले कुनै पनि मान्छे रुँदै रुँदै खेलेको देख्नुभयो, देख्नुभएको छ? तास खेल्दा रुँदै रुँदै खेलेको आयो एकातिर गुवा गुवा गर्दै रुन्छ, रुँदैन। डाइस खेल्दा, गड्डीमा रक्सी खाँदा, पिक्चर हेर्दा, अमिताभ बच्चनको कसको पिक्चर हेर्दा रुँदै रुँदै किन कहाँ कुरकुरे चबाउँदै आलु चबाउँदै खाँदै हेर्दै गरेको हुन्छ। तर त्यो तास खेल्दैमा गरेको मान्छेले आयो एक्का आयो, कुनै के जोकर आयो भने हेर्दै गरेको हुन्छ, तर त्यसको मुटुभित्र चाहिँ रोइरहेको हुन्छ। घरमा प्याज थिएन, बुढीले अस्तिदेखि साडी किन्ने साडी किन्ने भन्दै थिए, भोलि बिहान नानी स्कुलको क्यानभास जुत्ता थिएन भन्दै थियो, जोकर आयो पनि भन्नु, त्यो भित्रको त कहिले बाँचिँदैन। त बाइबलले भन्छ यस्तो हुन्छ अरे। आउनुहोस् यहाँनिर हितोपदेशको किताबमा। त्यसले गर्दा संसारमा मजै आइरहेको हुन्छ, तर पनि भित्र व्यथा हुन्छ। हितोपदेशको किताबमा हामी पाउँछौँ 12 अध्यायमा, 14 अध्यायमा आउनुहोस्, 14को 10 पद पढिदिनु कसैले।
हृदयले आफ्नै तितोपनालाई जान्दछ अनि पराई मानिस त्यसको आनन्दमा भागी हुँदैन।
जान्दछ तास खेल्ने मान्छे नि हाँस्दै खेलिरहेको हुन्छ, तर त्यसको मुटुभित्र व्यथा हुन्छ। फुटबल हेर्दै गरेको मान्छेले बडा गोल गोल भन्दै कराउँदै गरेको हुन्छ, ला आज चाहिँ आमाले मार्छिन् होला अनि भनिकन गाईलाई घाँस हालेको हुँदैन घरमा, त्यो त भरे डन्ठा खाने डर पनि हुन्छ, यता फेरि गोल पनि हाल्दैछ। त्यसले गर्दा यो चाहिँ आज डबल प्रकारको जीवन हुन्छ। त्यसले गर्दा यहाँ फेरि भन्छ यहाँनिर 13 पद, त्यो त हाँस्दै खेलिरहेका हुन्छन्, बियर खाँदै गरेका हुन्छन्, रम खाँदै गरेका हुन्छन्, मोज मजा गर्दै गरेका हुन्छन्, त्यो चाहिँ क्षणिक हो। तर अन्तमा गएर चाहिँ त्यसले रिजल्ट निकाल्दा चाहिँ एकदम खल्लो खालको रिजल्ट निकाल्छ। पढ्नुहोस् त,
हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ।
हेर्नुभयो। त्यसले गर्दा फुटबल खेलिसकेर घरमा पुग्दा पिटाइ खाँदा थाहा हुन्छ, रम रक्सी खाइसकेर मातिन्जेल शिखरमा पुगेको अनुभव हुन्छ, माउन्ट कञ्चनजङ्घा चढे जस्तै हुन्छ। तर भोलिपल्ट बिउजिँदाखेरि यता पनि पैसा छैन, यता पनि पैसा छैन। बुढीले क्या हो यो बुढो त हिजो सब्जी पनि ल्याएन नानीहरूको भन्ने बित्तिकै त्यसले त्यो ढाकछोप गर्न सक्दैन र फेरि कुदेर गएर खान गइहाल्छ। त्यो मान्छे एकछिन होस आएको हुन्छ, फेरि गइहाल्छ। त्यसले गर्दाखेरि आज हाँसेको बेलामा पनि भित्र चाहिँ खिन्न हुन्छ। त्यसले गर्दा आज मैले यहाँ बताउन चाहेको कुरा चाहिँ आज इजरायली जातिलाई त्यहाँ केही प्रकारको मोज मजा त थियो। यति दामी सहरमा बम्बे कलकत्ता जस्तो बस्नुमा कति राम्रो हो, त्यो त विचार गर्नुहोस् न। नेपालबाट इन्डियाबाट कोही भाइ बहिनी बम्बेमा गयो अरे, बम्बेमा चारैपट्टि अहिले यहाँ हङकङमा आउँदा कस्तो छ, बाटो पछि स्ट्रिट फुडहरू दामी छ, खानाको कुरा केही दुःख छैन, सफा छ। तर यहाँ काम गर्ने हाम्रा भाइ बहिनी सबै रमाएका हुन्छन्। र हाम्रो यहाँ दुईजना दिदीलाई हेर्नुहोस् न, 13 वर्षसम्म यहाँ आएर दुःख गरे, अब खाना त कति राम्रो पाइँदो रहेछ यहाँनिर, बाहिर स्ट्रिट नि सफा, एकदम सिस्टम टाइपको। तर यहाँ दिदीहरूलाई घरको याद बेसक ज्यादा आउँछ मलाई त्यस्तो लाग्छ। छ नि छ यहाँ त, तर हामी घरकै कारणले गर्दा दुःखले गर्दा यहाँ छौँ। त्यस्तो आफ्नो आफ्नो एउटा व्यथा हुन्छ, हामी बुझ्नेले बुझिहाल्छ। त्यसले गर्दा यहाँ हुने सबै नेपालीका छोराछोरी सबै खुसी हुँदैनन्, घरको साह्रो याद आउँछ, केही सुख त छ तर मनभित्र पिर हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो समय आइसकेपछि परमेश्वरले निकाल्ने विचार गर्दाखेरि हुन्छ, बरु यहाँको सुख सुविधाभन्दा हामी यो दामी सहरको आज सहरपनालाई टेकेर हिँड्नुभन्दा बरु हामी जाने, बरु बलुवै बलुवा भएको जग्गातिर जाने भनेर निस्कियो हुँदैन। अब हेर्नुहोस् कहाँनिर निस्कियो भन्दाखेरि गन्तीको किताब 33 अध्यायको 3 र 4 पद पढिदिनुहोस् न। गन्तीको किताब 33 अध्यायको 3-4 पद पढिदिनुहोस्।
अनि तिनीहरूले पहिलो
पहिलो महिनामा
महिनाको 15औं दिनमा रामसेसबाट यात्रा सुरु गरे।
15औं दिनमा त्यति दामी सहरबाट निस्क्यो भन्दैछ। अनि
निस्तारको भोलिपल्ट इजरायलीहरू सबै मिश्रीहरूका आँखाकै सामु बेधडक निस्केर आए।
बेधडक निस्के। अनि
त्यस बेला मिश्रीहरूले चाहिँ उनीहरूको बीचमा जस जसलाई परमप्रभुले मार्नुभयो, अर्थात् सबै जेठाहरूलाई गाडिरहेका थिए। अनि परमप्रभुले तिनीहरूका देवताहरूको माथि पनि न्यायहरू ल्याउनु भएको थियो।
अब छोटकरीमा भन्नुपर्दा अब म सबै समय लिँदिनँ, पुरा समय नै छैन। त्यहाँनिर तपाईँले पढ्दै जानुहोस्। उनीहरू त्यो रामशेषबाट निस्केर आइसकेपछि सुकुत भन्ने जग्गामा आयो भनेर लेखेको छ, सुन्नुहोस् है। अनि सुकुतदेखि हेर्दा हेर्दै उनीहरू, सुन्नुहोस् ध्यान दिएरसँग बुझ्यो, यति साह्रो माया लाग्दो छ त। त्यो सपोज पिक्चर हुनुहुन्छ नि, हामी कसरी जन्मेछौँ अहिले यहाँ आइपुगेछौँ भने नि, त्यो भने नि आमाको पेटमा 9 महिना नानी बढ्दै गरेको हुन्छ नि, अनि अन्तमा आएर जन्मेको पो त। त्यही त हामीले त्यो पिक्चर चाहिँ देख्नु हुने नि, आज कोही पनि थामिन सक्दैन। त्यसले गर्दा त्यहाँ लेखेको छ त्यति दामी सहर छोडेर सुकुतमा आए, अनि सुकुतदेखि अझै बाहिर आउँदै गएपछि बलुवातिर टेक्न थाले, मरुभूमितिर आयो भनेर लेखेको छ। अब विचार गर्नुहोस् न, अब मिश्रमा कस्ता कस्ता शिक्षित मान्छे थिए, सुन्नुहोस् है ध्यान दिएर। त्यसले गर्दा यति शिक्षित मान्छेहरू थिए, ती शिक्षित अहिलेको हो भनेदेखि मानिलिउँ भुटानबाट नेपालीहरू बाहिर निस्केर गए, खेदेर जाँदाखेरि कति क्यामेराम्यानहरू थिए कि थिएनन् भन्नुहोस् त। क्यामेराम्यानले पुरा खिचे, न्युज बनाउँदैछन्, पोख्त पोख्त मान्छेले, विविध जानकारी मान्छे भएका मान्छेले एकदमै लेख्दैछन् यो के हुँदैछ घटना भनेर। त्यति बेला मिश्र देशबाट पनि सानोतिनो भेट गएको होइन, 36 लाख भन्दैछ। 36 लाख निस्किँदाखेरि त्यहाँका पत्रकारहरू, त्यहाँका मानिलिउँ अहिले हुने क्यामेराम्यानहरू, त्यहाँका विविध जानकारी भएका मान्छेहरूले अझ अनुमान लाउँदैछन् यो के भएको हो, के भएको भनेर। तर परमेश्वरलाई थाहा छ के हुँदैछ भनेर। तर ती विद्वान मान्छेले चाहिँ के अनुमान लाउँदैछन् भनेदेखि चाहिँ अरे कस्तो मूर्ख जाति, यति दामी पितोम र रामसेस भन्ने भण्डार सहर दिल्ली कलकत्ता जस्तो छोडेर यिनीहरू बल्लै बल्ल भएको जग्गातिर गएको। मिश्रमा कस्तो कस्तो पिरामिडहरू थियो, कति दामी दामी बिल्डिङहरू थिए, कुनै प्रकारको आज सहुलियतहरू त्यहाँ पाइन्थ्यो, कमारा भएर बसे तापनि। तर जब उनीहरू उजाड स्थानतिर गए अनि संसारको एउटा विद्वान मान्छेले के आज उसले मूल्याङ्कन गर्यो होला भन्दा छि छि पागलै हुन्थ्यो, यिनीहरू मर्न गएको, अब सकिएको, जहाँ पानी छैन, जहाँ रुखै छैन, जहाँ गाउँ छैन, जहाँ आबादी छैन, जहाँ कुनै मान्छे छैन, जहाँ कुनै घर छैन, 36 लाख मान्छे बलुवातिर हिँडेर जानु भनेको भरे कहाँ सुत्छन्, भोलि कहाँ बस्छन्, यो सबै पागल हो, यो सबै पागलपना हो भनेर उसले सायद न्युज पेपरमा लेख्यो। त्यसले गर्दा उसलाई थाहा थियो त्यो लेख्ने मान्छेलाई अथवा त्यो बुझ्ने मान्छेलाई कि संसारको बिल्डिङहरू चाहिँ दामी दामी इँटा लगाएर बनाउन सकिन्छ, संसारको पार्लियामेन्टहरू, संसारका बडै बडै भवनहरू दामी दामी इँटा लगाएर लिपपोत गरेर बनाउन सकिन्छ, सजाउन सकिन्छ। तर उसलाई थाहा थिएन परमेश्वरको मण्डली चाहिँ त्यस्तो टिलिक्क परेको हुँदैन। तर त्यो मान्छेलाई त्यो चाहिँ थाहा थिएन परमेश्वरको मण्डली इँटाले बनिएको हुँदैन भनेर। त्यो मान्छेलाई त्यो चाहिँ थाहा थिएन कि उजाड स्थानमा माने एउटा पत्रकार पछ्याउँदै पछ्याउँदै आएर कहाँसम्म जाँदा रहेछन् भनेर 2 दिन 3 दिन बादमा आएको त उनीहरूले बलुवाको बिचमा एउटा गाईको गोठ जस्तै बनाएछ। तपाईँलाई थाहा छ परमेश्वरको निवास स्थान कस्तो थियो? गाईको गोठ जस्तो, बाख्राको छालाले छापेको, धुलै धुलो भएको। अनि त्यो पत्रकारले आएर हेऱ्यो होला के भएको यो पागल मान्छेहरू, 36 लाख गुटुमुटु परेर बसेको छ, बिचमा एउटा गाईको गोठ जस्तो बनाएछ। यिनीहरूको सामग्री नभएर यो सायद एक दुईजना चाहिँ त्यहाँ सुत्छन् होला ठुल्ठुला अगुवाहरू, अनि अरू चाहिँ सबै वरिपरि बस्छन् होला बलुवा भनेर सोच्छन्। तर परमेश्वरलाई थाहा थियो मेरो निवास स्थान, मेरो घर चाहिँ छाया मात्रै बाहिर निस्किँदैछ, जन्मिन बाँकी नै छ। संसारका दामी दामी घरहरू टिलिक्क टल्किएका हुन्छन्, तर मेरो निवास स्थान चाहिँ बाहिर हेर्दा केही देखिँदैन। भित्र हुन्छ सुन्दरता, भित्र भर्खर बामे मात्रै सर्दैछ, जन्मिन मात्रै खोज्दैछ, अर्थात् पेटभित्र मात्रै बढ्दैछ, परमेश्वर देख्नुहुन्छ। त्यसले गर्दा म तपाईँलाई चर्च र संसारको घर, चर्च र संसारको ठुला ठुला बडे बडे बिल्डिङ पार्लियामेन्टमा के भिन्नता छ भने म तपाईँलाई बताउँछु। सबैभन्दा पहिला त चर्च भनेको चाहिँ के हो भन्दा त्यसरी हुँदै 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 गयो। अनि बाइबलले भन्छ उनीहरू 40 वर्षसम्म हिँडे। अनि बाइबलले भन्छ चर्च कहाँ थियो, चर्च कहाँ थियो भन्दा मानिलिनुहोस् जोन भन्ने केटा छ अरे, अनि आमाको पेटमा भर्खर बढ्दैछ अरे, अनि गाउँलेले भन्छन् अरे यिनीहरूको नानी जन्मिनेवाला रहेछ, कहाँ छ नानी जन्मिनेवाला भने आमाको पेटमा छ। त्यस्तै प्रकारले परमेश्वरले हामीले बुझ्नु पऱ्यो कि चर्च कहाँ थियो त्यति बेला, चर्च कहाँ थियो भन्दा प्रेरितको किताब 7 अध्यायमा आउनुहोस्, कहाँ थियो भनेर लेखेको छ, आउनुहोस्। प्रेरितको किताब 7 अध्यायमा, 7 अध्यायको हामी पाउँछौँ 38 पद, कसैले 38 पद,
यिनी तिनी नै हुन् जो उजाड स्थानमा भएको मण्डलीमा स्वर्गदूतका साथमा थिए।
यिनी तिनी नै हुन् भने बुझिहाल्नुभयो। त्यसले गर्दा कसैको बारेमा कुरा गर्दैछ, त्यो मान्छे व्यक्ति विशेष चाहिँ त्यहाँ थियो अरे, जहाँ चाहिँ मण्डली थियो अरे, त्यो मण्डली चाहिँ उजाड स्थानमा थियो अरे भनेपछि त्यो डेरा छ नि, डेरा अहिले भने नि गाईको गोठ जस्तो, त्यो गाईको गोठलाई चाहिँ चर्च भन्दै रहेछ अहिले। भने जोन जन्मेकै छैन, आमाको पेटमा नानी छ होइन, तर जोन चाहिँ आमाको पेटमा थियो भने जस्तै उजाड स्थानमा भएको मण्डली भनेको छ। अब हेर्नुहोस् है, अब मण्डली अहिले मैले के बताउँदैछु, यो मण्डलीको चाहिँ के विशेषता छ त पहिला कुरा बुझेको हुनुपर्छ हामी चर्चमा आइसकेपछि। अब मैले अघि बताएँ पार्लियामेन्ट हाउस भयो, ठुल्ठुला बिल्डिङहरू पैसाले बनाउन सकिन्छ, इँटाले बनाउन सकिन्छ, सुनै सुनले बनाउँछु भन्दा पनि हुन्छ, चाँदीले बनाउँछु भन्दा पनि हुन्छ, तर परमेश्वरको मण्डली चाहिँ सुनले पनि बनिँदैन, चाँदीले पनि बनिँदैन, इँटाले पनि बनिँदैन। अनि बाइबलले भन्छ प्रेरितको किताब 20 अध्यायको आज 28 पद अनुसार आज चर्च चाहिँ यीशु मसीहको रगतले किनेको हुन्छ भनेर लेखेको छ। कस्तो अचम्म हेर्नुहोस् न, पुरै मिल्दैन। संसारको सबै कुरा पैसाले बनाउन सकिन्छ, चर्च चाहिँ यीशु मसीहको रगतले अथवा परमेश्वरको रगतले किनेको हुन्छ भन्छ। एउटा पहिला विशेषता यो कुरा बुझ्नु पर्यो। पढ्नुहोस् त प्रेरित 20:28 पद।
यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
आफ्नो विषयमा होसियार हुनुहोस्। हो, त्यसमा तपाईँले इङ्ग्लिसमा पर्चेस भनेर लेख्दा हुन्छ। पर्चेस भनेको केले किनिन्छ भन्दा परमेश्वरको आफ्नै रगतले किनेको हुन्छ। यो अनौठो कुरा हो, अद्भुत कुरा हो, संसारसँग कुनै कुरा मिल्दैन। अब मैले अघि बताएँ भने संसारको बिल्डिङ चाहिँ रङ लगाएर टल्काउन सकिन्छ, वर्षेनी रिपेयर गर्न सकिन्छ, आज खर्च गर्न सकिन्छ, दामी दामी रङ लाउँदा भयो। तर परमेश्वरको मण्डली चाहिँ त्यसरी हामी चटाकचिटिक पार्न सक्दैनौँ। त्यही भएर हामीहरूको आजकल कन्सेप्ट बिग्रेर के भएको छ, जहाँसुकै प्रभुको बडे बडे घरहरू बनाउने विचारहरू हुन्छ, अनि हामीहरूका लागत खर्चहरू ज्यादा, हामी संसारकै चर्चहरू बनाउन थाल्छौँ, दामी दामी प्रभुको लागि त हो, महिमाको लागि बनाउनुपर्छ भन्छौँ, अनि हामीहरूको ज्यादा खर्च चाहिँ चर्च घर बनाउनेपट्टि जान्छ। त्यस्तो खास होइन। चर्च घरलाई कहिले रुपियाँ पैसाले आज सजाउन सकिँदैन। प्रभु झट्टै आउनुभयो भने एक रात पनि बस्नुहुन्न त्यस्ता घरतिर कहीँ पनि। त्यति बेला चाहिँ त्यो जगजग परेको त्यो दुलहीलाई चाहिँ लिन आउनुभएको, त्यो चाहिँ छट्टै उठ्दाखेरि चर्च त हामीले अहिले बनाएको ठुल्ठुला चर्चहरू चाहिँ वारहरू भयो, लडाइँ भयो भनेदेखि त शत्रुले घोडा बाँध्छ, हतियार ल्याएर राखिदिन्छ त्यो जग्गामा।
त्यस्तो डरलाग्दो हुन्छ। त्यसले गर्दा हामी त्यस्ता कुरामा ज्यादा मरिमेट्नु हुँदैन। भित्री कुरा कसरी चाहिँ तयारी हुने त्यतापट्टि जानुपर्छ। त्यसले गर्दा एफिसीको पत्री 5 अध्यायको 26-27 पद अनुसार चाहिँ उहाँले कसरी चोखो पार्नुहुन्छ र निष्कलङ्क बनाउनुहुन्छ भनेर लेखेको छ। आउनुहोस् त, एफिसीको पत्री 5 अध्यायको 26-27 पद अनुसार पढ्नुहोस्। सेङ्क्टिफाइड भन्छ त्यहाँनिर, लु पढ्नुहोस्।
त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई।
हो, अनि हो, त्यसले गर्दा बस त्यति मात्रै। त्यसले गर्दा अब हेर्नुहोस् त, बिल्डिङलाई रङले सिँगार्न सकिँदैन रहेछ, चर्चलाई चाहिँ वचन चाहिँदो रहेछ। के चाहिँदो सबजना भन्नुहोस् त? वचन। वचन चाहिँ छैन भने अँध्यारो हुन्छ दर्शन, केही बुझिँदैन, क्या हो क्या हुन्छ। बाइबल त हात हातमा हुन्छ, अर्थ केही बुझिँदैन। अन्त अँध्यारो भइसकेपछि अनि हामी अरू कुरातिर व्यस्त हुन थाल्छौँ। त्यही भएर प्रभुको वचनले धोइ धोइकन शुद्ध बनाएर, वचनको जलले त्यसलाई नुहाएर शुद्ध पवित्र मात्रै होइन, निष्कलङ्क भनेको दाग बिनाको बनाउने इच्छा छ। त्यसले गर्दा हेर्नुहोस्, परमेश्वरको मण्डली र संसारको कुरालाई हेर्नुहोस्। संसारको कुरा इँटा सुन चाँदीले बनियो अनि रङले सिँगार्नु पर्यो। परमेश्वरको मण्डलीलाई इँटा सुन चाँदी चाहिएन, रगत चाहियो, अनि सिँगार्नको लागि वचन चाहियो। बेग्लै बेग्लै भइहाल्यो। त्यो त हामीको कन्सेप्ट दिमागमै त्यो कुरो बसिसकेपछि चाहिँ म चाहिँ यस्तो अद्भुत चिजमा आएको भनेर मुटुमा छाप लागेको हुनु पर्यो। अर्को कुरा कसले बनाउँछ भन्ने कुरा आउँछ। हामी सम्झिन्छौँ हामीले मण्डली बनाउँछौँ, हामी कहिल्यै बनाउँदैनौँ। परमेश्वरले भन्नुभयो, प्रभु येशू मसीहले मण्डली चाहिँ म आफै बनाउँछु भनेको छ। मत्तीको किताब 16 अध्याय 18 पद पढिदिनुहोस्। 16:18।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु।
हो, हाम्रो बुद्धि केही लाउनु पर्दैन। हामीलाई चाहिँ प्रभुले आज भन्नुहुन्छ यसो गर त्यसो गर भनेर, हामी चाहिँ उहाँको हातमा आउनु मात्रै हो, हामीले उहाँलाई समर्पण गर्नु मात्रै हो, जुन जुन कुरा त्याग भन्नुहुन्छ त्यागिदिनु मात्रै हो, जुन जुन कुरा ले भन्नुहुन्छ ल्याउनु मात्रै हो, बनाउने काम चाहिँ उहाँको। हामी मान्छेले कहिले चर्च बनाउन सक्दैनौँ। हामीले बनाउनु थाल्यो भने एकछिनमा पाक्ला पुग्लो झगडा परिहाल्छ। र बनाउने काम उहाँलाई छोडिदिनुपर्छ, उहाँले गर्नुहुन्छ। तर हामी चाहिँ इँटा जस्तो मात्रै हो। मिस्त्रीले तल हेल्परलाई को त्यो इँटा ले भन्छ, त्यो इँटा यसो ल्याउने बित्तिकै के मन नपरेको हामीले त्यो त चारपाटे पनि देख्छौँ, उसले त फुत्त फ्याँकिदिन्छ, अर्को ले भन्छ। फेरि अर्को ल्याउनु, त्यो माथि बस्ने मिस्त्रीले यसो हेर्छ, के नमिलेको पनि मार्तोले ट्वाक्कै फुटाउँछ फेरि। त्यसो गर्दाखेरि हामीलाई कति फुटाउने टुटाउने, कोही बेला भुइँमा फ्याँक्ने, कोही बेला टिप्ने, कोही बेला भरे भरे टिप्ने, कोही बेला मलाई नटिपेर सानो ढुङ्गा टिप्ने, त्यस्तो कामहरू हुन्छ। त्यसो गर्दा हामीले त्यो भाषा नबुझेर चाहिँ अरे उसलाई चाहिँ प्रयोग गरे, मलाई गरेन, मलाई चाहिँ तल फ्याँकिदियो, उसलाई चाहिँ किन यस्तो भनेर त्यस्तो कुरामा गयौँ भने कसले बनाउँदैछ थाहा हुँदैन। अनि हामी त्यो चर्चको एल्डरलाई देख्न थाल्छौँ, एल्डर नि बल्डर भएर बसेको देख्छौँ त्यहाँनिर। त्यसो गर्दाखेरि झगडा होला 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 जस्तो हुन्छ। म इँटा हुँ, जिउँदो त जिउँदो इँटै हुँ, तर कति बेला प्रयोग गर्छ कुन हिसाबमा उसकै विचार हो, म छोडिदिन्छु भनेर कहिले कुनै कुरामा न त सब्जी काट्नेमा होस्, न त गैँ पुस्नेमा होस्, न त खाना बनाउनेमा होस्, न त केही कुरामा अगाडि देखा पर्ने कुरामा होस्, कहिल्यै इच्छै हुँदैन। जहिले उहाँलाई इच्छा लाग्छ तब उहाँले मलाई प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि हिसाबमा। त्यस्तो भयङ्कर। त्यसले गर्दा मानिलिउँ मैले यहाँ एउटा वचन दिँदैछु, तपाईँले सोच्नुभयो यस्तो यो वचन दिनु निकै ठुलो होला है जस्तो लाग्छ, तर याद गर्नुहोस् मुखले बोल्दैछ, तर मुखलाई कसले सहायता गर्दैछ याद छ? मुटुले। मुटुभित्र बसेको छ। मुटुले कहिले मैले गर्दा तैँले बोलेको है भनेर बेला बेला फुटफुट बाहिर निस्किँदैन, निस्किन्छ मुटु? मुटु चाहिँ यहाँबाट अलिक बाहिर निस्केर मैले गर्दा चाहिँ यत्रो बोल्दैछ तपाईँहरूलाई पनि थाहा होस् भनेर बेला बेला मुटु भत्त बाहिर निस्केर फेरि भित्र बस्छ, गरिबस्छ। किडनीले कहिले देखाउँदैन, फोक्सोले कहिले देखाउँदैन। अझै घटिया घटिया काम त भित्र आन्द्राले गर्छ, गु पिस्दै गरेको हुन्छ, त्यहाँ कस्तो गन्दगीहरू वरपर सार्दै गरेका हुन्छन्। तर त्यो सबैले काम गर्दाखेरि मात्रै यो थुतुनो बोलेको नि त, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दा म तपाईँलाई चाहिँ भन्छु, त्यसले गर्दा जब हामीले चाल पाउँछौँ मलाई चाहिँ मण्डलीमा कहाँ राखेको छ प्रभुले, कान्छी औँला बनाएको छ कि किडनी बनाएको छ कि, जता देख्दै नदेखिने सूक्ष्म रगतभित्र त्यो मरेको अक्सिजन अथवा कार्बन डाइअक्साइड बोकेर कुद्ने बनाएको छ कि। बाइबलले, हाम्रो साइन्सले भन्छ हामीहरूको रगतभित्र बिलियन बिलियन लाख लाख बिलियन बिलियनवटा आर्मीहरू हुन्छन् अरे। त्यो आर्मी कोही चाहिँ फ्रेस अक्सिजन बोकेर ऊ माथि दिमागतिर कुद्दै गरेको, कानका टुप्पातिर कुद्दै गरेको, कानमा पनि अक्सिजन चाहिन्छ यतातिर। अनि यो कानको छेउमा फेरि अक्सिजन मरेपछि कार्बन डाइअक्साइड हुन्छ, त्यो मरेको लास बोकेर फेरि तल कुद्दै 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 गरेको हुन्छ।
फेरि जानेले चट्टै घाट आउँछ, घाउ काटेको जग्गामा आज के भन्छ, ल्युकोसाइट भन्छ। ल्युकोसाइट भनेको चाहिँ लु हाम्रा एक दुईजना मान्छे मरे अरे, अब त्यहाँनिर मर्छ नि त, त्यो काटिँदा त अब सेलहरू मर्छ, मर्दाखेरि ल उनीहरूलाई बचाउनुको लागि हामी थुप्रोजना 1 लाखजना गएर मर्नुपर्छ अरे भनेर आएर थुप्रो सेलहरू आएर त्यहाँ मरिदिन्छन् र पाकेर पिप बनाएर अन्त त्यो घाउ सफा गरिदिन्छन् भन्छ। त्यस्तो भयङ्कर। त्यसले गर्दा सेक्रिफाइस बलिदान भनेको कुरा देखिँदैन। यो अगाडि वचन दिनु, गीतहरू गाउनु, कुनै जिम्मेवारीले यस्तो चलाउनु, त्यसलाई मात्रै हामीले सेवा देख्यौँ भनेदेखि चाहिँ हामी अन्ध भइगयो। त्यो त मसँग रोमीको किताबमा आउनुहोस्, हामी भर्खर बाइबल स्टडीको त सुरुमा मात्रै जाँदैछौँ है। रोमीको किताब 12 अध्यायमा आउनुहोस्, त्यो अघि प्रस्थानको किताबमा त्यहीँ राख्नुहोस् त्यो कुरा हो। रोमी किताब 12 अध्यायमा, 12 अध्यायको 6 पददेखि पढ्नुहोस् त, के के भन्दो रहेछ।
तब हामीलाई दिइएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ, अथवा सेवाको हो भने सेवामा लागिरहँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, अथवा जसले अर्ती दिन्छ ऊ अर्ती दिनमा लागिरहोस्, जसले दिन्छ उसले मन खोलेर देओस्।
अनि अब सुन्नुहोस् न यता, सुन्नुहोस् त यता, मैले यहाँ ठुल्ठुलो वचन दिएँ अरे, तपाईँले लेख्नुभयो अरे, यसले बाइबलको कुरा कति जान्दो रहेछ भन्नुभयो अरे, तर ऊ यहाँ पर एउटा बिमारी सुतेको छ अरे, त्यसलाई दबाई खाने पैसा छैन अरे, प्याक प्याक्ती भइरहेको छ अरे, अनि एउटा क्रिस्चियन गयो अरे, सुटुक्क गोजीबाट निकालेर दबाई खाने पैसा र बिस्किटहरू यसो बेडसिट किन्ने र सिरानी किन्ने पैसा दियो भनेदेखि मुटुको काम गरे गरेन भन्नुहोस् त। त्यो त जसले दिन्छ सुटुक्कै दियोस्, मन खोलेर दियोस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित देखाउँछ। त्यसले गर्दा अब हामीले बुझ्दैछौँ कि पहिला चाहिँ मण्डलीमा आइसकेपछि मलाई कहाँ राखेको छ थाहा हुनुपर्छ। अनि कहाँ राखेको छ थाहा भइसकेपछि सुन्नुहोस् है, कान्छी औँला र मुख कहिले झगडा परेर देख्नु भएको छ?
छैन।
तैँले मात्रै बोल्छस्, हामीलाई चाहिँ तल खुट्टाको चेपमा राखेको छ, हामीलाई पनि बेला बेला बोल्न दिएन माथि आएर भनेर कान्छी औँलाले कहिले भन्ला?
भन्दैन।
भन्दैन। इभन हेर्नुहोस्, मानिलिउँ चर्चमा दुईजना जिम्मेवारी छन् अरे, एल्डर दाजुहरू, अनि एउटा दाहिने एउटा देब्रे बराबर छ कि छैन यो दुइटा हात।
छ।
अनि चेक साइन गर्ने बेलामा पैसाको कुरा त ठुलो हो नि त हेर्दा त, चेक साइनमा यस्तो गरेर दाहिने हातले डट पेन निकाल्यो, अनि त्यहाँदेखि नाम लेखेर सही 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 गर्यो। देब्रे हातले म पनि बराबरै हुँ, मलाई चाहिँ चेकै साइन गर्न दिँदैन जहिले, उसले मात्रै गर्छ भनेर त्यति बेला दाहिने हातले तँ पनि गर्न भन्यो भने सिग्नेचर बिग्रिन्छ बिग्रिँदैन? बिग्रिन्छ। त्यसले गर्दा बुझ्नुहुँदैछ नि कुरा। त्यसले गर्दाखेरि दाहिनेले कहिल्यै आज गरेको काममा देब्रेले हारिस गर्दैन, ऊ पनि बराबरकै छ। तर दाहिनेले साइन गरिसकेपछि चेक च्यात्ने बेलामा देब्रे हातले यस्तो आएर मुठा समाइदिन्छ कि समाइदिँदैन? कति राम्रो। त्यसले गर्दा हामीले जब त्यो बुझ्छौँ केही कम्पिटिसन हुँदैन। तर आजकल त्यो नबुझेको कारणले गर्दा चाहिँ कतिचोटि के हुन्छ भनेदेखि चाहिँ आज जसलाई शिक्षा दिने दान छ त्यो शिक्षा दिने दानलाई निचोरेर तल राखेको हुन्छ, अनि जसलाई शिक्षा दिने दान छैन त्यसलाई फेरि माथि ल्याएर राखेको हुन्छ। गडबड चाहिँ त्यसरी भएको, जुन मान्छेकोमा जुन चाहिँ गिफ्ट छ त्यो दान दिन दिँदैन। त्यसो गर्दा कतिचोटि के हुन्छ, चर्चमा एल्डरहरूले म एल्डर हुँ, म जिम्मेवारी हुँ भनिसकेपछि सायद उसले प्रार्थना गरिदिनु, अराई खटाइ गर्नु, चारपट्टि यताउता भ्याउनु, प्रार्थना गरिदिनु, सल्लाह दिन सक्छ। तर उसकैमा चाहिँ फेरि शिक्षा दिने दान छैन भने उसले ओगटेर बसेपछि के भन्न थाल्यो थाल्यो। त्यो नेपालमा उहिले हामी मसिनो छोराछोरी हुँदाखेरि याद गरेको ग्रहण लाग्थ्यो। ग्रहण लाग्दाखेरि त्यति बेलाको समयमा खास गरी चाहिँ अब अन्धविश्वास रहेछ, त्यो घामले जुनलाई खायो भनेर भन्थे। त्यति बेला चाहिँ अब के खायो खायो त्यो खास गरी छलेको रहेछ, अँध्यारो हुँदै गएको रहेछ। त्यति बेला चाहिँ टिन बजाएर कुकुर कुटेर छोड्दै चमेरे छोड्दै चमेरे भनेर रुवाबासी गरेर हुन्थ्यो। त्यस्तै प्रकारले दान नभएको मान्छे अगाडि आएर मण्डलीमा वचन दिन थाल्यो र आफ्नो आफ्नो योग्यतामा बसेन भने चाहिँ छोड्दै चमेरे हुन्छ, छोड्दै छोड्दैन उसले। अन्त उसलाई यो पनि थाहा हुँदैन मेरोमा त्यो दान छैन भनेर। पहिला कुरा हामीले मेरोमा के दान छ, मैले के कुरो गरेँ भने चाहिँ राइट जग्गामा म गर्न सक्छु, हल्ला हुँदैन, त्यो कुरा बुझ्नुपर्छ। त्यसो भएपछि कहिले गडबडी हुँदैन। तर अहिले संसारको कुनै पनि मण्डलीमा चाहे हाम्रोमा होस् जहाँसुकै होस्, गडबडी भएको कारण चाहिँ कान बस्ने जग्गामा मुख आयो, मुख आउने जग्गामा कान आयो, मुटु नै बाहिर निस्केर आउला जस्तो भयो। त्यसो गर्दाखेरि के भयो, गडबडी भएको।
हामी आफ्नो आफ्नो जग्गामा बस्न सक्छौँ। त्यसले गर्दाखेरि अब जुनै पनि कुराले चाहिँ प्रभु मात्रै देखा पर्नुपर्छ यो मण्डलीमा भनेर एफिसीको पत्री 1 अध्यायको 23 पदमा तपाईँ चाल पाउनुहुन्छ। कुनै पनि कुराद्वारा प्रभुको मात्रै महिमा हुनुपर्छ, मान्छेको महिमा कहिले हुनु हुँदैन। हो, पढ्नुहोस् एफिसीको पत्री 1 अध्यायको 23 पद पढ्नुहोस्।
जो चाहिँ उसको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ।
हो, त्यसले गर्दा हामीले चर्च भनेपछि चाहिँ खालि प्रभुले भरेको, सुन्नुहोस् है, खालि प्रभुको महिमाले भरेको क्या सबैजना। म अहिले प्रचारक हो, मैले खालि प्रभु यीशु मसीहलाई देखाउन सक्नुपर्छ, खालि परमेश्वरलाई देखाउनु पर्छ, तिम्रो प्रभु कति राम्रो हेर भनेर। अनि मैले मेरो बढी बढाइ गर्न थालेँ, मेरो प्रशंसा गर्न थालेँ, मैले यस्तो गरेँ उस्तो गरेँ भन्न थालेँ भनेदेखि चाहिँ प्रभुलाई नदेखाएर मलाई त्यसले गर्दा प्रचारक भने चाहिँ कस्तो हुन्छ सुनिराख्नुहोस्। अँध्यारो कोठा छ अरे, प्रचारक चाहिँ त्यस्तो हुनुपर्छ है। त्यसले गर्दा जति सक्दो त म फर्स्ट टाइम यसरी यो भाइहरूले यस्तो के के लगाएर कता कता देखाएको, त्यसले गर्दा म ज्यादातर जति सक्दो चाहिँ लुक्नै मलाई मनपर्छ। हो, कसैले आशिष पाउँछन् भनेर मात्रै अब सेयर गरेको हो। अदरवाइज प्रचारक चाहिँ कस्तो हुनुपर्छ, एकदम महान सेवकले भनेको छ, अँध्यारो कोठा छ, भित्तामा एउटा पोस्टर छ, अँध्यारो कोठामा भित्तामा एउटा पोस्टर छ, अथवा एउटा केही नक्सा छ त्यहाँ, अनि थुप्रो केटाकेटी बुढाबुढी राखेको छ, त्यो देखाउनु पऱ्यो भने चाहिँ म चाहिँ राँको समाउने अरे। के सबजना भन्छ, के समाउने? राँको अथवा टर्च लाइट समाएर मैले यस्तो गरेर देखाइदिएँ भने त्यो टर्च लाइटले त्यो भित्ताको पोस्टर देखिन्छ नक्सा, तर म देखिन्छु?
देखिँदैन।
देखिँदैन। त्यही राँको समाएर यसरी भित्ताको पोस्टर देखाइदियो भने सबैले नक्सा देख्छन्, मलाई देख्दैन। तर अहिले चाहिँ के हुँदैछ, राँको समातेर हेर्ने हो, त्यस्तो हुँदैछ। त्यो त प्रभुलाई देखाइदिनुपर्छ, मेरो प्रभु कस्तो महान। होइन, अहिले म तपाईँलाई बताउँदैछु मेरो प्रभु कस्तो महान। त्यति बेलै आमाको पेटमा नानी जन्मे जस्तै प्रभुले मण्डली निकाल्नु हुँदो रहेछ, मलाई त्यहाँ ल्याउनु हुँदो रहेछ। अनि म पनि आज संसारको सुख विलासमा थिएँ, तर आज मण्डलीमा धेरै दुःख भए तापनि म बलुवामा हिँड्न रुचाएँ। संसारको घर टिलिमिली परेका भए तापनि मण्डली चाहिँ गाईको गोठ जस्तै हुँदो रहेछ, त्यहाँ ल्याउन चाहेको छ मलाई प्रभुले। अनि मण्डलीमा रगतको दाम परेको हुँदो रहेछ, अनि त्यो रगतको दाम परेको कारणले त त्यहाँ प्रभु आफै आज झल्किनु पर्दो रहेछ भन्ने देख्न थाल्छ। हाम्रो जीवनमा घर परिवारमा बुढीको बुढाको सबैको चाहना हुनुपर्छ, हाम्रो प्रभुलाई माथि राखौँला भनेर। खाना खाने टेबलमा हाम्रो प्रभुलाई इज्जत दिउँला भन्नुपर्छ। अनि कसरी इज्जत भन्दा प्रार्थना गरेर होइन। हामी टेबलमा बस्दा जस्तो पाके तापनि कहिले डिस्कस नगरौँ, नुन चर्को लागेछ भने नभनौँ, कम्ती भएछ मधुरो भएछ भने नरिसाउँ, किन आज गुन्द्रुकको झोल मात्रै भनेर पनि नभनौँ ल, किन हाम्रा पिताले आज हामीलाई यति नै दिनुभयो, मेरी बुढीले सकिनन् होला खाना बनाउन, यस्तै भयो, त्यसले गर्दा हामी यसमै खुसी हौँ ल, हामी प्रभुलाई आदर दियौँ भने प्रभुलाई उनीहरूले माथि राखे। प्रार्थना त गरे, तर टेबलमा बसेर कसैको चर्चा भयो, खानेकुरामा आज यति मात्रै सब्जी हो मात्रै भन्यो भने गनगन गयो, यति मात्रै सब्जी हो आज भनेको चाहिँ स्वर्गमा चाहिँ जोडले सुनिन्छ, चर्को स्वरले सुनिन्छ, यहाँ मात्रै मधुरो सुनिएको। त्यो त एकै तल माथि मन्दिरपट्टि ढुङ्गा हिर्काए जस्तो। त्यो त कुनै पनि कुरामा बुढाबुढीले सल्लाह गरे, ल है हामी चाहिँ तिमी पनि प्रभुलाई खुसी पार्ने, म पनि प्रभुलाई खुसी पार्ने, दुईजना सुरिसकेपछि त्यहाँबाट प्रभुलाई खुसी पार्ने भनेको विचार भइसकेपछि त्यो घरमा प्रभुलाई माथि राख्छन्, कुनै पनि कुरामा माथि राख्छन् उनीहरूले, प्रभु भयो उनीहरूको निम्ति भइगयो हो। त्यसरी जिउँ भनेदेखि चाहिँ क्रिस्चियन जीवन सजिलो पर्छ। त्यसरी नजिउँदाखेरि चाहिँ हामीहरूकोमा शिक्षा चाहिँ धेरै हुन्छ, जोगीको झोला जस्तो हुन्छ। यता पनि आज यो कालिम्पोङ गएर लेखेर ल्याएको, यता दार्जिलिङ गएर लेखेर ल्याएको, यतापट्टि पछाडि पोका हुन्छ ठुलो नेपाल गएर लेखेर ल्याएको, अनि दान थापेको चारपट्टि झोलै झोला हुन्छ। तर हामीहरूकोमा खास परेको बेला चाहिँ जीवन हुँदैन, कस्तो दुःख लाग्दैन। त्यसले त अहिलेसम्म हामीले लेखेका ती मसिना मसिना चिठी भेला गर्नु हो भनेदेखि चाहिँ 10वटा सिरानी भइसक्थ्यो, सिरानी बनाउनु हो भने चाहिँ। तर हेर्नुहोस् त, आपत परेको बेला ती चिट्ठाले हामीलाई काम गर्छ? गर्दैन। किन भन्दा हामी प्रभुलाई माथि राख्न चाहँदैनौँ। त्यसले गर्दा प्रभुलाई हामीले प्रभुलाई भरिन दिनुपर्छ भनेर भन्छ। अब चाहे घर होस् चाहे चर्च होस्, सुन्नुहोस् है, चाहे घर, प्रभुले यसो भन्न चाहेको छु, म तपाईँलाई अझै एउटा कुरा बताउँछु। पुरानो नियममा पनि प्रभुले जब मिश्र देशबाट यसरी निकालेर ल्याउनु भयो उजाड स्थानमा, उजाड स्थानमा ल्याउँदाखेरि सबैभन्दा पहिला यसो भन्नुभयो। अब हेर्नुहोस् है, बुझ्ने कुरा मान्छेको र परमेश्वरको दिमागै मिल्दैन। अब हामीले चाहिँ बिल्डिङ बनाउनु पर्यो भनेदेखि चाहिँ पहिला हामी के गर्छौँ? साइट किन्छौँ, राम्रो कुरा हो। बिल्डिङ बनाउनुभन्दा अगाडि पहिला के गर्छौँ? इँटा रड ल्याउँछौँ, राम्रो कुरा हो। तर परमेश्वरलाई सोध्नुहोस्, तिमीहरूले मेरा निम्ति एउटा घर बनाइदेऊ न चाहिँ भन्नुभयो। घर बनाउने बित्तिकै हामी इँटा र रड सोध्छौँ, तर परमेश्वरले चाहिँ घर बिल्डिङ बनिनु कहाँ छ कहाँ छ, परमेश्वरको भवन बनिनु कहाँ छ कहाँ छ। एकजनाले पढ्नुहोस् प्रस्थान 25 अध्यायको 8 पदमा घर बनाइदियो त भन्नुभयो, तर घर बनाइदियो भन्ने बित्तिकै एकजनाले इँटा रड ल्याएन थिए, के चाहिँ बनाइदियो भन्दाखेरि लेखेको छैन। हेर्नुहोस् प्रस्थान 25 अध्यायको 8 पद पढ्नुहोस्।
अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बीचमा बास गरौँ।
पवित्र स्थान बनाउन् हो, त्यसो भन्नुभयो भने चाहिँ पहिला घर बनाउने कुरा भन्नुभयो, तर घर बनाउनुभन्दा अगाडि चाहिँ अब विचार गर्नुहोस् न, यता हेर्नुहोस् त मलाई सबजनाले। अब हामीले घर बनाउँछौँ, घर बनाइसकेर एकदमै किम्ती चिज पैसा छ अरे, दामी खालको तपाईँको केही चिज राख्ने जग्गा छ भने हामी घरको कोठाको भित्रपट्टि कोठामा एउटा सानो लकर हुन्छ, लकर भनेको बक्स हुन्छ। त्यो बक्समा चाहिँ हामी पासपोर्टहरू भयो, चाहे सुन चाँदी लाउने मान्छे अर्कै खालको विश्वासी भने सुन चाँदी त्यहाँ राख्छ, चाहे दामी खालको मङ्गनीमा तपाईँलाई दिएको सानो औँठी छ भने त्यहाँ राखेको हुन्छ। त्यत्रो बिल्डिङको भित्र एउटा सानो बक्स छ। परमेश्वरले यसो भन्नुभयो, बिल्डिङ त बनाइदियो भने, घर त बनाइदियो भने, तर पहिला मलाई बक्स बनाइदियो भन्नुभयो। के बनाइदियो? कहाँ लेखेको छ? 10 पद पढ्नुहोस्।
अनि तिनीहरूले बबुलको काठको एउटा सन्दुक बनाउन्, त्यसको लमाई 2.5 हात, त्यसको चौडाइ 1.5 हात र त्यसको उचाइ 1.5 हातको होस्।
देख्नु, त्यसले गर्दा घर बनाउनुभन्दा अगाडि चाहिँ पहिला मलाई एउटा सानो बक्स बनाइदियो भन्नुभयो, त्यसलाई सन्दुक भन्छ। त्यो सन्दुक चाहिँ छैन भने घर बेकार। त्यसले गर्दा हामीहरूको घर मण्डलीमा पनि सन्दुक छैन भने भनेको चाहिँ अहिले म बताउँदै जान्छु बिस्तारै। त्यो सन्दुकपट्टि चाहिँ ध्यान दिएन भने ठुला ठुला घर हुन्छन्, सन्दुक नै हुँदैन। त्यो सन्दुकभित्र के के हालिन्छ हिब्रूको किताब 9 अध्यायमा लेख्छ, अहिले हामी पल्टाउँदैन, समय छैन नि। त्यसले गर्दाखेरि अब पहिला सन्दुक बनाइदियो भन्नुभयो। भन्नु त भित्री कुरा, मुटु कुरा सुन्नुहोस् है। घर परिवारमा खाना पाक्यो, प्रभुलाई पहिला इज्जत, केही कुरा किन्न जानु पर्यो पहिला सल्लाह, केही कुरो मुखबाट सुन्नुहोस् न, केही कुरो बोल्न आँट्यो बुढाबुढी भने पनि जतासुकै बोलिहाल्नु हुँदैन। बोल्न आँट्यो भने पनि प्रभु यीशु मसीह म त तपाईँको प्रतिनिधि हो, तपाईँले मलाई दिएको श्रीमती हो, ऊ मेरो श्रीमान हो, म बोल्दैछु, भित्र तपाईँ हुनुहुन्छ, यो बोल्दा कस्तो होला, उचित होला कि नहोला भनेर एकछिन 2 सेकेन्ड सोचेर बोल्नु भन्छ। प्रभुको प्रतिनिधि त्यसरी बोल्छ। अन्त बुढी पनि त्यसरी बोल्न थाल्यो, बुढो पनि त्यसरी बोल्न थाल्यो, घर स्वर्ग भयो कि भएन? आउनुहोस् त, हो कि भजनको किताब 12 अध्यायमा कसरी बोल्नु अरे प्रभुको प्रतिनिधि भयो। एकजनाले पहिला पत्र 4 अध्यायको 11 पद पढ्नुहोस्, एकजनाले भजनको किताब 12 अध्याय निकाल्नुहोस्। भजनको किताब 12 अध्याय पढ्नुहोस्। त्यसलाई हामी जथाभावी बोली पठाइहाल्छौँ प्रभु यीशु मसीहको प्रतिनिधि भएर, अनि भरे दुःख पाउँछौँ, अनि के भएन के भएन, जुत्ता त भयो प्यान्टै छैन भने जस्तै हुन्छ। भजनको किताब 12 अध्यायको 6 पद पढ्नुहोस्।
परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखुर पारिएको 7 पल्ट खारिएको चाँदी जस्तो हो।
त्यसो भएन भने 7चोटि सोचेर भन्दाखेरि कसो हुन्छ यो कुरा बुझेर भनेन भनेदेखि चाहिँ के हुन्छ अरे भन्दा 4 पद पढ्नुहोस्।
जसले भनेका छन्, हाम्रो जिब्रोले हामी विजयी हुनेछौँ, हाम्रा ओठहरू हाम्रै हुन्, हामीमाथि प्रभुत्व गर्ने को छ र?
देख्नु, तपाईँ चर्च जानुहोस् न, शैतानले दिन्छ चर्च जान दिन्छ, बाइबल पढ्न दिन्छ भन्दैछ त, म सेवा गर्न दिन्छ, तर हेर यसो भन्छ, मुख चाहिँ तेरै है, मुख चाहिँ तेरै हो, यो त तेरो मुख तेरो हो, तेरो मुखको तेरो राइट छ, बोल्ने कुरा बोल्नु तै भन्छ। त्यसो गर्दाखेरि चाहिँ यहाँ भन्दैछ हाम्रा ओठहरू हाम्रै हुन्, हामीमाथि प्रभुत्व गर्ने को छ र भनेपछि अब अलिकति चित्त नबुझेको कुरा त बोलिन्छ नि भनेपछि बोलिहाल्यो। अब बोलिसकेपछि 7चोटि खारेन, नखारिसकेपछि प्रभु यीशु मसीहको प्रतिनिधि भएर पनि जथाभावी बोल्यो। अनि जथाभावी बोलेपछि बुढीलाई पनि त्यो कुरो ध्यान छैन, म पनि 7चोटि सोचेर मात्रै बोल्नुपर्छ भनेर। बुढीले पनि उताबाट के गर्ने त, खेल्ने त भनी, अनि बुढाले पनि खेल्ने चाहिँ होइन कि तर साह्रै नगर भनिहाल्यो। यताबाट बुढाले एबिसिडी आइजेकेएल भनेको थियो, बुढीले एमएनओपीक्यूआरएसटी भन्यो। त्यसो गर्दाखेरि उनीहरू दुईजना चर्च गए, भरे अघि नै घरमै लडाइँ परेर शैतानभित्र बसेर हार खुवाइदिइहाल्यो। अब आएर चर्चमा धेरै बाइबल स्टडी गरेर के फाइदा? त्यसलाई उनीहरूले परै ध्यान दिनु पर्थ्यो। म पनि प्रभु यीशु मसीहको प्रतिनिधि हो, तिमी पनि प्रतिनिधि हो, तिमी पनि सोचेर बोल, म पनि सोचेर बोल्छु। अब कतिचोटि के हुन्छ, बुढीले बिर्सिन्छन् अथवा बुढाले बिर्सिन्छ, अनि बुढीले अथवा छोराले छोरीले केही अनुचित कुरा बोलिन्, रिस उठ्दो कुरा बोलिन् भने यसो भनेको एकछिन चाहिँ प्रभुलाई उता सारेर शैतान शैतान तिमी आऊ मेरो टाउको माथि बसिदेऊ, के भन्नुपर्ने मलाई सिकाउ त भनेको। अनि बुढीले भनिन्, तिमीले पनि अस्ति त्यसै गर्यौ है, त्यस्तो चाहिँ हुँदैन भनिन्। त्यो प्रभुपट्टिबाट थिएन। त्यसो भन्दा बुढाले पनि आज कतापट्टिबाट बोलौँ, शैतानलाई टाउकोमा राखौँ कि बुढीले त राखिहालिन्, म चाहिँ प्रभुलाई राखौँ भनेर उसले सोच्यो भनेदेखि चाहिँ उसले राम्रोसँगले हितोपदेशको किताब 15 अध्यायको 1 पद पढ्नुहोस्, कसरी बोल्छ अरे उसले चाहिँ। हामीहरूको खास घाउ अर्को जग्गा छ, दबाई अर्कोपट्टि लाइनिदिन्छ। त्यसले गर्दा लुतो लाग्यो भने बाहिरबाट दल्ने दबाई पनि हुन्छ। सुन्नुहोस् है, लुतो लाग्यो भने हामी त उहिले बस्तीमा छ, लुतो लागेको कि त थाहा छ, लुतो लागेको बाहिर दल्ने दबाई पनि हुन्छ। तर बाहिर दल्दा चाहिँ के हुन्छ भने एकछिन सन्चो हुन्छ, फेरि खरङ खरङ कनाइदिँदा मजा आउँछ। त्यस्तै प्रकारले हामीहरूको मनमा भित्र त्यो घाउ हुन्छ, चर्चमा आउँदा गीत सित गाउँदा वचन सुन्दा एकछिन कनाइदिएको जस्तो हुन्छ, मलम लगाइदिएको जस्तै हो। तर लुतो कसरी जाति हुन्छ भन्दाखेरि बाहिर मलम मात्रै लगाएर जाति हुँदैन, चुस्सै भित्रबाट इन्जेक्सन लाउनुपर्छ, त्यहाँबाट लुतो फोस्राएर जान्छ सट्टै। त्यता हितोपदेशको किताब 15 अध्यायको 1 पद पढ्नुहोस्।
कोमल जवाफले क्रोधलाई शान्त पार्छ, तर रुखा वचनहरूले रिस उठाउँछ।
देख्नु, त्यो यो त चाहना हुनुपर्छ, प्रभु मेरोमा यस्तो जीवन छैन, मलाई यस्तो दिनुहोस्, म फेदैदेखि तपाईँलाई माथि राख्ने, म अब हत्तु हैरान भयो, त्यो हत्तु हैरानको पनि भोलि पर्सि म निकाल्छु, हत्तु हैरान नभए ऐया आथा नभए हुँदैन कहिले पनि। त्यो धेरैजना हत्तु हैरान भएको हुँदैनन्, हारेको हारेकै हारेको हारेकै गर्नुपर्छ। त्यसले गर्दाखेरि अब बुढोले पनि उताबाट यो कुरो सोचेको छैन भने कोमल जवाब दिँदैन, अनि आउनुहोस् न शैतान, तपाईँ पनि मेरो माथि आउनुहोस् त एकछिन भनेर बोलाउँछ, निमन्त्रण दिन्छ। अनि उसले पनि शैतानलाई अफर दिएपछि यहाँ आएर भन्छ तेरा पनि हेर्लास् भनेर हिर्काएर हिर्कायो। अनि शैतान भूत खेँडीबाट निस्केर जान्छ। अब जुनै गीत गाउनुहोस्, उसले बाहिरबाट ए अब सकिहाल्यो मेरो काम, तिमीहरू गाऊ है गीत भनेर आएर जान्छ। अन्त भित्र गीत गाएर के गर्नु? त्यसले गर्दा बाइबलले भन्छ शैतानलाई चाहिँ मौका नदेऊ है भन्छ। हामीले त्यो कुरा चाहिँ चाबी हेर्नुपर्छ, कसरी चाहिँ शैतानभित्र बस्दो रहेछ, हामीहरूको घरभित्र शैतान कसरी चाल्नु, त्यो चाल पाएपछि बुढो र बुढीले चाल पाएपछि च्याम्पियन हुन्छ नि, यसरी आउँदो रहेछ शैतान, यसलाई चाहिँ यसरी कुटेर खेद्नुपर्ने रहेछ भनेर चाल पाइसकेपछि चाहिँ शैतान ट्याप्पै भित्र आउँछ। तर त्यसको लागि प्र्याक्टिस गर्नुपर्छ। त्यो कुरा मैले बताउँ। त्यसले गर्दाखेरि अब हामीले यहाँ हेर्दैथ्यौँ प्रस्थानको किताबमा फेरि आउनुहोस्, समय नआएर गइहाल्यो हो। प्रस्थानको किताब मैले यहाँ बताउँदै थिएँ। अब मैले अहिले भन्न चाहेको चाहिँ प्रभु यीशु मसीह घरमा आउनुभयो भनेदेखि घर भनेको के हो? अब सुन्नुहोस् है, घर भनेको टाढाबाट आउँदा झुप्रीपट्टि घर छ भने पनि घरमा चाहिँ सुतु सुतु लाग्छ, घरमा बसौँ बसौँ लाग्छ। त्यसले गर्दा तपाईँलाई टाढाबाट आउनुभयो, तपाईँ दामी यो हङकङ जस्तै सबै खाने पिउने जग्गाबाट तपाईँ आफ्नो घरमा नेपालमा पुग्नुभयो, तर नेपालमा झुपडीपट्टि छ, बाहिर बाख्राको बाटो प्याट्याट्याट्याट गरेर कराउँदैछ, एउटा डल्ले भाँडो बाहिर लडिरहेको छ, धारामा पानी छैन, फुस्स धुवा आउँदैछ भने घरभित्र बस्दा विश्राम लाग्छ। त्यो बाँसको टाटीको पलङ छ भने त्यसमा आराम हङकङदेखि आइपुगेको लाग्छ। र प्रभु यीशु मसीह चाहिँ हरेक हामीको घरमा आएर भित्र बस्न चाहनुहुन्छ चर्चमा। अनि बाइबलले भन्छ उहाँलाई रेस्ट पुग्ला कि भन्छ। रेस्ट भनेको डिस्टर्ब नभएको, बुढीले पनि प्रभुलाई आदत। त्यसले गर्दा नानी कति बेला सुत्छ म तपाईँलाई बताउँछु। नानी सुतेको बेला बुढीले भन्छ, बुढीले भन्छ, अनि किचनमा केही पकाउँदैछ भने झाइँझुइँ नबनाउन हुन्छ भन्छ। त्यहाँबाट नानीलाई के के त्यो के भन्छ पानी फुकाएर निस्के, पानी सरेर निस्केछ भने त के के चिज फ्राई नगर भनेको भन्छ। अनि फ्राई पनि गर्छ, चुपचाप राख्छ। बरु बुढो एकापट्टि जान्छ, बुढी एकापट्टि, त्यो नानी मजाले सुतिरहेको हुन्छ। हामीहरूको प्रभु यीशु मसीह नानी जस्तै हुनुहुन्छ। हामीहरूको प्रभुले हामीलाई बिजाउनु हुन्न, हामीले पो खुट्टा कुल्चेर लात्ताले गर्छौँ त्यो नानीलाई। र हामीले त्यो नानीलाई जस्तै स्याहार्नुपर्छ, प्रभु यीशु मसीहलाई बस्न दिनुपर्छ। त्यसले त बाइबलले भन्छ तिम्रो घर तिम्रो मण्डलीमा प्रभु यीशु मसीहलाई रेस्ट होस् भनेर घर बनाइम भएको भन्छ। त्यो कुरो कहाँ पाउनुहुन्छ तपाईँले भनेदेखि चाहिँ भजनको किताब 100 मैले लेखिरहेको थिएँ, भजनको किताब 132 अध्यायको 13-14 पद पढ्नुहोस्। रेस्ट भएन भनेदेखि चाहिँ आज प्रभु त्यहाँ बस्नुहुन्छ भने कल्पना मात्रै हो। भजनको किताब 132 अध्यायको 13-14 पद।
हे परमप्रभु, तपाईँको नाम सदा सर्वदा रहिरहन्छ।
हे परमप्रभु रहिरहन्छ
हे परमप्रभु, तपाईँको सम्झना पुस्ता पुस्तासम्म रहिरहन्छ।
अनि
किनभने परमप्रभुले आफ्ना जनहरूको न्याय गर्नुहुनेछ र आफ्ना दासहरूप्रति दया
होइन, भजनको किताब 132 अध्यायको
किनभने परमप्रभुले सियोनलाई चुन्नु भएको छ,
सियोनलाई चुन्नु भएको छ।
उहाँले यसलाई आफ्नो वासस्थानका निम्ति चाहनु भएको छ।
अनि
यो सधैँका निम्ति मेरो विश्राम स्थान हो,
देख्नु, विश्राम भनेको थाकेर आउँदा त्यहाँ सुतिरहँ परेको हुनुपर्छ।
यहाँ म बस्नेछु।
बस त्यति मात्रै। त्यसले गर्दा हेर्नुहोस् त, अब विचार गरौँ है, हामीहरूको घरमा प्रभु आएर जति बेलै बस्न सक्ने वातावरण छ कि छैन, त्यो कुरो याद गर्नु पर्यो। जति बेलै प्रभु आएर त्यहाँ विश्राम लिने जग्गा छैन भने प्रभु निस्केर जानुहुन्छ, यादै हुँदैन। त्यसले गर्दा यो कुरो याद गर्नु। त्यसले गर्दा के बुढीले पनि भन्नु पऱ्यो बुढालाई, हाम्रो प्रभु जति बेलै यहाँ आएर विश्राम गर्न सक्नुहुन्छ। अनि चर्चमा पनि मानिलिनुहोस्, ठाङ ठाङ ठुङ ठुङ हुँदैछ, टोकाटोक हुँदैछ, भित्रभित्र कोल्ड वार हुँदैछ, काँड हानाहान हुँदैछ भने प्रभु बस्न सक्नुहुन्छ होला? सबैको त्यस्तो चाहना हुनुहुन्छ, भाइ हाम्रो प्रभुले विश्राम पाउन्, म पछाडि सर्नु भने सरिदिन्छु, दाजु प्रभुले विश्राम पाउन्, म पछाडि सर्नु पऱ्यो भने सरिदिन्छु। कसरी हुन्छ प्रभुको मात्रै कुरा गरौँ, प्रभुलाई एकदम निन्द्रा लागोस्, यहाँ मैले बस्न चाहेको रहेछ, चर्च त त्यस्तो रहेछ भनेर भ्यालु बुझेको छैन भने हामी गीत गाउँछौँ, हामी अनेक ओलीका कामहरू गर्छौँ, तर बाइबलले भन्छ हामी भित्र बाँध्छौँ पनि अरे, भित्र बाँध्छौँ अरे। के भनेर बाँध्छौँ? हिजो मैले भने, जब 2 वा 3 जना तपाईँको नाउँमा आउँछन्, तपाईँ हाम्रा बिचमा हुनुहुन्छ, आमेन भन्छौँ, तर एक मन एक चित्तको भएको हुँदैन। अनि प्रभु चाहिँ बाहिरपट्टि बस्नुहुन्छ अरे, कहाँ के के प्रार्थना गरेको थियो त्यति गएको, अनि प्रभु चाहिँ ढकढक ढकढक भित्र आउँ, भित्र आउँ, हुन्छ जग्गै छैन, भित्र आउँ, प्रभु त बाहिर। तर बाइबलले भन्छ कतिचोटि चाहिँ हाम्रो सेवा घर पनि शैतानको सेवा घर भएको हुन्छ। रिसमा, आरिसमा, डाहामा सेवा हुँदै गरेको हुन्छ, झगडा गर्दै गरेको हुन्छ, भित्रभित्र कतिवटा म्याटर सेटलै भएको हुँदैन, सेवा गरिरहेको हुन्छ, सरी भनेको हुँदैन। त्यसले गर्दा हो कि हेर्नुहोस्, यहाँ प्रकाशको किताब आउनुहोस्, तिनीहरूका सभाघरहरू त शैतानका सभाघरहरू पो हुन जाने लेखे, त्यस्तो भयङ्कर पो लेखेको छ। र हामीले यस्तो कुरा किन नकोट्याएको, हामीलाई यस्तो कुरा किन नबताइदिएको? बाइबलमा त यस्तो यस्तो कुराहरू छ त हो। त हामीले खालि उद्धार मुक्ति पायौँ स्वर्ग जान्छौँ मात्रै भनेर भन्दैछौँ, कस्तो भयङ्कर कुरा हो। प्रकाशको किताब 2 अध्यायमा, 2 अध्यायको तपाईँले पाउनुहुन्छ 9 पद पढ्नुहोस्।
प्रभुले भक्तजनहरूलाई
होइन, प्रकाशको किताब 2
तिम्रा कामहरू, सङ्कष्ट र गरिबी म जान्दछु, तर तिमी धनवान छौ। म तिनीहरूको निन्दा पनि जान्दछु जसले हामी यहुदीहरू हौँ भन्छन्, तर होइनन्, तर शैतानको सभा हुन्।
हेर्नु, सुन्नुहोस् है त, शैतानको सभा हुनको लागि यहाँनिर हामी जादु टुना मुना गर्नु, उक्सी विद्या खेलाउनु, मूर्ति ल्याएर टाङ डाँडा झाँक्रै नचाउनु पर्दैन। शैतान आत्मा हो। शैतानले सेवा हुँदैछ, अमेल छ भने बस उसको त्यहाँनिर एकदमै ठुलो जादु देखाइहाल्यो उसले। आज कुनै प्रकारको गडबडी छ भने मानिलिनुहोस्, गीतै गाउन दिन्छ, बाइबल नै पढ्न दिन्छ, तर राज उसले गर्दै गरेको हुन्छ। बुढाबुढीमा मेलमिलाप छैन, एउटाले अर्कोलाई सरी भनेन भने पनि आज त्यो के हुन्छ, शैतानको सभा भइरहेको हुन्छ। त्यसले त चर्च भनेको चाहिँ सुन्नुहोस्, फेरि म बताउँछु, चर्चको लागि 50 जना पनि चाहिँदैन, 50,000 पनि चाहिँदैन, बुढाबुढी मात्रै चर्च हो। त्यसले त प्रभुले भन्नुभयो 2 वा 3 जना भनेपछि चर्च चाहिँ घरबाट सुरु हुनुपर्छ। चर्चको एकाइ चाहिँ घर हो, unit of church is family भन्छ। र बुढाबुढीले नि लु हामीबाट चर्चको 1 नम्बर बनाउँ न भनेर बुढाबुढीले चाहिँ त्यसरी प्रभुलाई बिचमा राखे, शैतानलाई आउनै दिएन भने चाहिँ चर्च त्यहाँ जन्मिन्छ, प्रभु त्यहाँ बस्नुहुन्छ, ठुलो चर्चमा बस्नुहुन्न। र चर्चमा प्रकाशको किताब 2 अध्यायको अझ 24 पद पढ्नुहोस्। गहिरा गहिरा कुराहरू हामीले बुझेको हुनुपर्छ, अनि त्यहाँबाट हामीलाई कन्सियस हुन्छ, थाहा हुन्छ, अब यस्तो कुराहरू छ, हामी त अर्कै बाटोपट्टि जाँदै रहेछौँ भनेर पढ्नुहोस्।
तर तिमीहरूलाई र थियाटिरामा भएका बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन् र जसले तिनीहरूले भने अनुसार शैतानका गहिराईहरू जानेका छैनन्, उनीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू भारी राख्ने छैन।
देख्नु, अहिले मैले तपाईँलाई यहाँनिर 50वटा पोइन्ट, 20वटा पोइन्ट, 30वटा पोइन्ट यस्तो र त्यस्तो स्वर्ग जान्छ भने, तर यो गहिराई कुराहरू मैले बताइनँ भनेदेखि तपाईँले अरू भारी बोक्नै सक्नुहुन्न। त्यसले गर्दा म तपाईँलाई एउटा नेपालीमा, त्यसले अब लामो जाँदिनँ कि सकेकै छैन, तर म नेपालीमा तपाईँलाई एउटा भएको घटना बताउँछु, अनि तपाईँले बुझ्नुहुन्छ। कतिचोटि चर्चमा आएर हामी शैतानलाई बाँध्ने कुरा गर्छौँ। शैतानले केही कार्य गर्न आँट्यो भनेदेखि शैतानलाई हामी सधैँभरि बाँधेर राख्न सक्दैनौँ। शैतानलाई बाँधेर राख्ने अधिकार थियो भनेदेखि त शैतानको चलमल गर्न पाउँथेन। तर कुन चाहिँ कर्तुत मण्डलीमा कुन चाहिँ कुराद्वारा त्यसले भड्याउँदैछ त्यस विषयलाई चाहिँ त्यसको त्यो कामलाई चाहिँ बाँध्ने अधिकार हामीहरूकोमा छ। शैतान अब हामी आएर चर्चमा बाँध्ने कुरा गर्छौँ, तर शैतानलाई थाहा छ यो मलाई यसले बाँध्न खोजेको, यसलाई मैले बाँधेर राखिरहेको छु, के यसले मलाई बाँध्छ?
भनेर त्यो शैतानले हामीलाई चिन्छ। त्यसले गर्दाखेरि एउटा हामी नेपाली त छिटो बुझ्छौँ नि, एउटा झाँक्री थियो क्या, बुढो चाहिँ झाँक्री, अन्त जहिले पनि घरमा बस्दैन थियो अरे। अनि ढ्याङ्ग्रो बोकेर पल्लो गाउँ वल्लो गाउँ माथिल्लो गाउँ जान्थ्यो अरे। अनि बुढी चाहिँ बिचरा जहिले गाईको घाँस पनि बुढीले काट्नुपर्ने, नानी छोराछोरी पनि हुर्काउनु पर्ने, अनि सबै कुरा उसले गर्नु पर्थ्यो अरे बुढो चाहिँ झाँक्री। अनि बुढीलाई थाहा थियो अरे मेरो बुढो चाहिँ अलिक हाउडे हाउडे खालकै हो, झाँक्री त हो, अब जोखाना हेर्छ ककसकोमा गएर हेर्दो होला, तर साह्रै म पत्याउँदिनँ भनेर बुढीले चाहिँ मनमा चाहिँ पत्याउन छोडेकी रहेछ। अनि एक दिन त बुढी हँसिया बोकेर बेलुका बेलुका कचिया बोकेर पटुका बाँधेको हुन्छ नेपालको मान्छे त होइन, हाम्रो सिक्किमको त्यहाँ यसो हँसिया कचिया भिरेर यसो पारिपट्टि बाख्रालाई घाँस पाउँछु कि भनेर साँझ साँझतिर खोल्सा पारी गएकी थिइन् अरे। पारिपट्टि गाउँमा त टङ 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 ढ्याङ्ग्रो बज्दो रहेछ अरे बेलुका बेलुका। अनि कसको घरमा चिन्ता रहेछ आज भनेर बुढी चाहिँ यसो हेरेको त अब त्यति बेला धिब्री बत्ती बालेको मान्छे चाहिँ रुममा छन्, थान बनाएको छ, टुङ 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 ढ्याङ्ग्रो बज्दैछ, को चाहिँ रहेछ आज, कहाँको जौडे झाँक्री आएछ भनेर यसो हेरेको त परैबाट सुनिछन् उनको अब जामा पोखरी लगाएको त चिनिँदैन। अन्त परैबाट सुनेको यसो भन्दो रहेछ अरे, पूर्व बाँधौँ पश्चिम बाँधौँ उत्तर बाँधौँ दक्षिण बाँधौँ भूमि बाँधौँ आकाश बाँधौँ भने डङ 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 पार्दो रहेछ। झाँक्री त्यसै भन्छ नि, जोगीले पनि त्यसै भन्छ, पूर्व बाँधौँ पश्चिम बाँधौँ सब बाँध्छ। राम्रो सुनिन अरे। त्यहाँबाट सबैजना मान्छे चकमन्न भएर सुन्दै थियो ढ्याङ्ग्रो बजेको। ती औरत त जोडले कराइन अरे, बाँध्दैनन् बाँध्दैनन् यिनले, म त को पो रहेछन् भनेको त यी पो रहेछन्, बाँध्दैनन् बाँध्दैनन् यिनले बाँध्दैनन् बाँध्दैनन् है बाँध्दैनन् यिनले बाँध्दैनन्। एउटा घरमा एउटा गाई र बाछो छ, 3 खेप बाछो फुकेर गाईको दुध खायो, यिनले बाँधेनन्। गाईको गोठको बलो फुस्क्यो 4 खेप, म केटीले बाँधेँ, यिनले बाँधेनन्। यिनले यहाँ आएर बाँध्छु भन्दा रहेछन्, बाँध्दैनन् है बाँध्दैनन्, म त पत्याउँदिनँ भनेर तर गयो त्यो केटी। भन्नु मतलब बुढीलाई थाहा छ यो कस्तो हो भनेर, बाँध्छ कि बाँध्दैन। गाईको बाछा 3 खेप फुक्यो अरे बाँध्दैनन् अरे, गाईको त्यो गोठको बलो खुस्क्यो अरे 3 खेप बाँधेनन् अरे। यहाँ आएर पूर्व र पश्चिम बाँध्ने कुरा गर्दैछ, पत्याउने कुरा हो लु भन्नुहोस् त। त्यो त घर परिवारमा शैतानलाई बाँधेको हुनुपर्छ। हामी बुढीले बाँध्न मानेन भने पनि बुढाले बाँध्ने अधिकार हुनुपर्छ। घरमै परिवारमै खाने जग्गामै बस्ने जग्गामै विजय प्राप्त गरेको हुन्छ, त्योसँग कुस्ती खेलेको हुनुपर्छ। अनि मात्रै मण्डलीमा आएर लो शैतानलाई बाँधौँ भन्दाखेरि पो त्यो बाँधिन्छ त। अन्त शैतानले भन्छ बाँध्दैनन् बाँध्दैनन् यिनले, मैले यिनलाई बाँधेर आएको छु भने कसरी बाँध्छ? आज हालत कस्तो खतरा पो छ त अहिले। त्यो त शैतानको स्वभाव पनि भन्यो, शैतानका गहिराईहरू नजानेर पनि भन्यो। त्यो त मैले तपाईँलाई बाइबल स्टडीमा अझै ल्याउनै बाँकी छ। जब प्रभुलाई ग्रहण गरिसकेपछि फेरि बताउँछ घरिघरि, कहिल्यै दिमागबाट नजाओस्। सही प्रभुलाई ग्रहण गर्ने बित्तिकै 3वटा शत्रु हुन्छन्। एउटा म आफै हो, मेरो आत्मिक जीवनको शत्रु, किन मेरोमा हजार लाखवटा अभिलाषा हुन्छन्। अर्को कुरा संसार हो, अर्को कुरो शैतान हो। तिनवटा कुरामाथि मैले विजय एकैताल पाउँदिनँ, फेरि बताउँछु, ओभरनाइट हुँदैन। हिजो बाइबलले भन्यो व्यवस्था किताब 7 अध्यायको 22 पदमा, एकैताल त तिमीले जित्न सक्दैनौ, बिस्तारै बिस्तारै म लपेटिदिन्छु भनेको छ। तर एउटा क्रिस्चियनले व्यक्ति विशेषले बिस्तारै बिस्तारै मेरो जीवनबाट अभिलाषाहरू काटिन थाले, चाल पाउन थाले। अब मानिलिनुहोस् न, मलाई भर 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 भुँडी पोल्छ अरे, म डाक्टरकोमा गएँ अरे, अनि मलाई डाक्टरले दबाई दियो अरे, 20को 19 भयो भनेर सोद्धा 19 मात्रै होइन 17 भयो भने निकै घटेको हो कि। तर पोलि नै रहेको छ, पोलि नै रहेको छ, 20को 19 भएको छैन। तर मैले आज 19 भयो भने भित्र पोलि नै रहेको छ, जाति भएको हुँदैन। तपाईँ र मैले पनि कुन कुन कुरादेखि चाहिँ 20को 19 भयो, कुन कुन कुरा चाहिँ शत्रुको पासो रहेछ, त्यसदेखि चाहिँ म 19, 17, 18, 11सम्म आइपुग्यो भने चाल पाएनौँ भनेदेखि चाहिँ हामीहरूको खास घाउमा दबाई लागेको हुँदैन। त्यस्तो भयङ्कर कुरा। त्यसले गर्दा आज यहाँ बाइबलमा हामीले चाल पायौँ, प्रभु येशू मसीहलाई रेस्ट हुनुपर्छ। रेस्ट भइसकेपछि सुन्नुहोस् है, फेरि पनि हजारजना मान्छे त चर्च हुँदैन, हामी कहिल्यै कन्सेप्ट बिर्सिनु हुँदैन। तिनैजना भए पनि शैतानलाई बाँध्न सक्ने छ भने घरभित्र चर्च हुँदो रहेछ खास बाइबलको वचनअनुसार। त्यस्तो भयो भने मात्रै अर्को व्यक्ति जन्मियो, त्योद्वारा अर्को व्यक्तिले सुसमाचार सुन्यो भने अब त्यो व्यक्ति पनि त्यस्तै शैतानलाई बाँध्ने हुन्छ। चारजना भए तर चारैजना सिंह हुन्छ, तर 22वटा खरायोको बच्चा जस्तो हुन्छ, बाँध्ने चाहिँ छैन। त्यसले गर्दाखेरि अब त्यस्तो दुईजना तिनजनाकोबाट चाहिँ प्रभु येशू मसीह साइन हुनुहुन्छ, झल्किने, म चाहिँ त्यहाँबाट त्यो घरबाट देखा पर्ने। त्यसले गर्दा यो घरमा कोही एउटा भलाद्मी मान्छे आएर बसेको छ, अनि आज पनि यहीँ छ, भोलि पनि यहीँ छ भनेपछि वरिपरिका गाउँका मान्छेले त्यो भलाद्मी मान्छेले खिड्कीबाट यसो टाउको निकालेर को रहेछ त्यो घरमा भन्छ भन्दैन भन्छ। त्यस्तै प्रकारले प्रभुलाई त्यसरी त्यहाँ राजा बनाएर राख्यौँ, अधिपति बनाएर राख्यौँ भनेदेखि चाहिँ यो घरमा को रहेछ हौ भनेर हेर्न थाल्छ। अनि हेर्न थालेपछि चाहिँ ओ प्रभु यीशु मसीह यस्तो हुनुहुँदो रहेछ भनेर झल्किनुहुन्छ। तर आज हामीले प्रभु यीशु मसीहलाई गलत प्रकारले प्रोजेक्ट गरेका छौँ। एकदम त्यसले गर्दा फिलिपीको किताब 1:27 पद पढ्नुहोस्। मलाई त अहिले डर लाग्छ, एकदम डर लाग्छ मलाई अहिले। साँच्चै भनौँ भनेदेखि मलाई प्रभु म एउटा कोठामा एक्लै बसेर तपाईँलाई खुसी पार्न पाए पनि हुन्थ्यो, मलाई केही चाहिँदैन जस्तो लाग्छ। पहिला मलाई पुरा रहर, तर अहिले मलाई केही रहर छैन, मलाई कहीँ जाँदा पनि खुसी लाग्दैन, कसै गर्दा पनि खुसी हुँदैन, खुसी मेरो प्रभु मात्रै। ल पढ्नुहोस्
तर अरूले चाहिँ
फिलिपी 1:27 पढ्नु।
केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्,
केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्,
चाहे म आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थिति रहौँ, सुसमाचारको विश्वासका निम्ति एउटै मनका भएर एकसाथ सङ्घर्ष गर्दै एउटै आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ भन्ने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊँ।
देखौँ, अनुपस्थिति रहौँ। देख्नु भयो, एउटै मन चाहिँ त्यस्तो भयङ्कर छ नि, पावललाई पनि त्यस्तो पवित्र आत्माले त्यस्तो सुन्न पाउन भन्दैछ। सुसमाचार प्रचार गर्ने मान्छे चाहिँ सुसमाचार ल्याउने लायकको होस् न भन्दैछ। मानिनुहोस् न, यता हेर्नुहोस् न, यो हातमा म सेफ्टी ट्याङ्की सफा गर्दैछु अरे, मनोज भाइ मेरोमा आउनुभयो अरे, मैले क्यान्टोको युनिक भन्ने जग्गाबाट दामी लड्डु ल्याएँ अरे, अनि लड्डु ल्याएर आमोस भाइ आएको, म चाहिँ सेफ्टी ट्याङ्की सफा गर्दैछु, हतार हतार खलाखुलुक कलमा हात यसो धोएको जस्तो गरेर आएर लड्डु यसो दिएँ भने लड्डु चाहिँ दामी हो कि होइन भन्नुहोस् त? तर पस्केर पुर्याउने हात चाहिँ खतरा हो कि होइन भन्नुहोस् त? नङ पनि काटेको छैन, गु लगाइरहेको छ, आमोस भाइले यतातिर गु लगाएको थियो, लड्डु हो कि होइन? हामी बहुत प्रचार गर्न खोज्छौँ, बहुत मान्छेलाई एप्रोच गर्न खोज्छौँ, तर हामीहरूको हात मैला हुन्छ। एक दुई दिन पछाडि चाल पाइहाल्छ। एक दुई दिन पछाडि त्यो सुसमाचार ल्याउने त्यो चमच भनौँ या डाडु घिनलाग्दो हुन्छ, चाल पाउँछ। त्यहाँबाट त्यो मान्छेले सुसमाचार गलत प्रकारले बुझेर जान्छ। अझै एउटा कथा बताउँछु। र हामीले धेरैलाई आज चर्चभित्र ल्याउँछौँ, तर हिजो मैले बताएँ, कोही पोलियो लगाएको त, कोही भुँडी पेल्ट्याङ्ग भएको त, कोही हात काटिएको, त्यस्तै मात्रै बनाउँदा छौँ हामीले। खास प्रभुको चेला बनाउन सक्दैन रहेछौँ। त्यसले गर्दा एक दिन एउटा मान्छेले जहिले प्रचार गर्थ्यो अरे, जहिले प्रचार गर्थ्यो, अनि मान्छे चाहिँ सानो अलिक तल्लो दर्जाको मान्छे, तर उसको अफिसरलाई जहिले प्रचार गर्थ्यो अरे, अनि प्रचार गरेर वचन सुनाएर मक्ख बनाइदिएछ अरे। अनि साँच्चै नै यो बाइबल चाहिँ सत्य रहेछ भन्नु भएछ अरे, किन वचन बन्धनमा रहँदैन भन्छ। वचन बन्धनमा नरहेपछि त्यो मान्छेलाई विश्वास गरौँ गरौँ लागेछ अरे। अनि त्यो सानो तल्लो स्तरको मान्छेले अफिसरलाई सर जाउँ चर्च जाउँ न चर्च जाउँ भन्थ्यो अरे, अनि चर्च जान मान्दैन थियो अरे। अनि एक दिन त बजारमा त्यो ठुलो अफिसर उताबाट आउँदैछ अरे, यताबाट प्रचार गर्ने मान्छे उता जाँदै रहेछ अरे। जाँदा त त्यो अफिसर त सुत्तै उता गयो अरे, छड्के भएर गयो अरे, हातमा बाइबल चेपेको रहेछ अरे। उसको भएर पछाडि गएर यो मान्छे कहिले क्रिस्चियन भएछ, बाइबल बोकिसकेछ, हाम्रो चर्चमा चाहिँ किन आएन भनेर कुदेर गयो अरे। जाँदा फेरि भिडमा हरायो अरे। फेरि कसो कसो गर्दा लास्टमा भेट्यो अरे। अनि भन्यो अरे, मैले तपाईँलाई कति वर्ष अगाडिदेखि सुसमाचार सुनाएको, तपाईँ विश्वासी हुनुभएको छ, खुसी लाग्यो, बाइबल तपाईँको हातमा रहेछ, कुन चाहिँ चर्च जानुहुँदैछ भने अरे। अनि चर्च त जाँदैछु भाइ भने। अनि हाम्रोमा जानुपर्छ, म तपाईँलाई 3 वर्ष अगाडिदेखि वचन सुनाएको मैले हो त भने। अन्त उसले बिस्तारै भन्यो, भाइ यस्तो भयो, तिमी मसँग 3 वर्षसम्म हिँड्यौ हो, मैले एउटा कुरा चाहिँ देख्न पाइनँ, बाइबल त तिम्रो होइन परमेश्वरको रहेछ, अहिले मैले बुझ्दै जाउँ, तिमीले मलाई वचन सुनायो राम्रो कुरा हो, तर तिमीलाई थाहा छ भने। हजुर भन्नुहोस् न, अस्ति तिमी म अनि एउटा साधारण बाटोको छेउमा एउटा मोचीले जुत्ता सिलाउँदै थियो, तिमीलाई थाहा छ भने। त्योभन्दा 3 दिन अगाडि चाहिँ त्यस्तो घटना भएको थियो अरे। अनि साधारण मोचीले बाटोको छेउमा जुत्ता सिलाउँदै रहेछ अरे, त्यो सुसमाचार सुनाउने र त्यो ठुलो अफिसर जाँदै रहेछन् अरे। जाँदै गर्दाखेरि त आज त्यो ठुलो अफिसरले चाबी हातमा यसो गर्दा गाडीको चाबी सुइँ उडेर गएर घिनलाग्दो मैला पानीमा स्वात्तै पस्यो अरे चाबी। मोची त्यहाँ बसिरहेछ। अनि स्वात्तै पस्ने बित्तिकै त्यो वचन सुनाउने यसो हेऱ्यो अरे, स्वाहा भयो स्वाहा, अब तपाईँ भेटिन्छ त चाबी, अब यस्तो बुघारीभित्र गयो, अब डुप्लिकेट बनाउनुहोस् भने अरे। त्यो मोची चाहिँ थपक्क उठ्यो, साफ साफ रुकिए भने सट्टै त्यो बिचरा मोचीको त हाफ प्यान्ट मात्रै हुन्छ, बुघारीभित्र पस्यो अरे। कसरी यसरी छामेर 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 कति झिँगा भन्किरहेको हुन्छ, चाबी निकालेर धरेर लिजे साफ भनेर दियो अरे।
त्यो चाबी पाएपछि दुईजना गयो अरे, म चाहिँ त्यहीँ बसेँ। त्यहाँबाट त्यो अफिसरको त उथल पुथल भएछ अरे पर, क्या हो त्यो? एउटा मोचीले मलाई त्यसरी चाबी टिपेर दियो, फर्केर आएर बाटोमा सोधेँ, आपने मेरा चाबी को उस दलदल से क्यों निकाला? प्रेम से भनेर दियो। अनि क्यों ऐसा प्रेम? मैं क्रीस्चियन हूँ साहब भने। तुम्हारा चर्च कहाँ है भनिहाले, यही बगलमा है साहब भनिहाले। अन्त जुन चर्च में तुम जाते हो, जुन चर्चमा तुम जान्छस् उसी चर्च में मैं जाना चाहता हूँ, तुम जैसे बनाओ वैसे ही मैं बनना चाहता हूँ, चलो भनेर त्यो स्विपरको चर्चमा पो गएछ अरे। किन भन्दा जुन प्रकारले उसले सुसमाचार पस्क्यो उसकोमा जीवन थियो, उसले गरेर देखायो। तर जसले ट्याउ ट्याउ मात्रै गरे, स्वाहा हो गया स्वाहा आपका चाबी दूसरा वाला हो भने कस्तो रट्टी। त्यसले गर्दा आज त्यो मान्छेले आज के गर्यो, ऊ घरभित्र हात हाल्न लजायो। त्यसले गर्दा जीवनद्वारा हुन्छ। मैले धेरै परिवार देखेको छु, ठुल्ठुला घरहरू भएको जहाँ अशान्ति गडबडी लडाइँ लाप्पा परेको, तर मैले ट्याक्सी ड्राइभर मात्रै गाडी मात्रै कुदाउने, किरायको घरमा बस्ने, यत्रो कोठा पनि होइन, तर त्यहाँनिर जहिले बुढाबुढीले पाहुनापात गरेको, कोही आउँदाखेरि पनि खाएर जानुहोस् भनेको। उनीहरूको घर के छ भनेदेखि एउटा क्या ओपन घर छ, सिटिङ रुम भने पनि त्यही, बेडरुम भने पनि त्यही, डाइनिङ हल भने पनि त्यही, कमन रुम भने पनि त्यही। त्यहाँ केही कुरो लुकाउन सकिँदैन, पढ्ने भित्र बस्ने बित्तिकै पढ्न सकिन्छ को कस्तो हो के हो, केही लुकाउने कुरो छैन। त्यही त त्यो घरमा बस्दा बस्दै त्यहाँ चाल पाइन्छ कति राम्रो ख्रिस्टीय परिवार रहेछ भनेर। त्यो घरबाट फर्केर आउनु मन पर्दैन, त्यस्तो दामी घर हुन्छ कतिको सानो घरै, ट्याक्सी ड्राइभर गाडी कुदाउने, सिक्किमतिर त त्यस्तो ज्यादा पनि पाउँदैन, दिनको मरेर 700-800 ल्याउँछ, तर यति राम्रो हुन्छ प्रभुलाई आदर दिएको, बसु बसु त्यहीँ गएर बस्नु परेको हुन्छ। त्यो त प्रभुको सुसमाचार अथवा जीवन राख्नको लागि धनी भएर केही छैन, पहिले धेरै पढेको हुनु पर्दैन, त्यो चाहना हुनु पर्दछ। त्यसले गर्दा प्रभुले हामीलाई सहायता गर्छ। त्यसले गर्दा प्रभु चाहिँ देखा पर्न चाहनुहुन्छ। भजनको किताब 50 अध्यायको 2 पद। अब कति टाइम छ? 11 बजी हो, मलाई माफ गर्नु, म छिटो बन्द गर्छु, पद मात्रै पढेर बन्द गर्छु। त्यो पढ्नुहोस् भजनको किताब 50 अध्यायको 2 पद।
परम सुन्दर सियोनबाट परमेश्वर चम्कनु भएको छ।
हेर्नु न, सियोनबाट प्रभु चम्किन चाहनुहुन्छ। अघि मैले भने नि, गोरे मान्छे यहाँ आएर बसेको छ अरे, अनि खिड्कीबाट यसरी हेऱ्यो भने त्यो घरमा को आएछ हँ भनेर हेर्न रुचाउँछ। त्यस्तो घरबाट मात्रै प्रभु झल्किन सक्नुहुन्छ, त्यस्तो घरबाट मात्रै आज खास जिजसलाई प्रोजेक्ट गर्न सकिन्छ, देखाउन सकिन्छ। त्यस्तो घर छैन भने के हुन्छ? आज प्रभुलाई त हामीले पस्किँदा हेर्छौँ, तर उहाँको नक्सालाई हामीले कुरूप देखाइदिन्छौँ, गलत देखाइदिन्छौँ। भाइ टाइम भयो त नि? भयो टाइम। अब म राख्छु, किनभने चर्च विषयको 10वटा पोइन्ट हो जम्मा। त्यो 10वटा पोइन्टमा थप्नु पनि पर्दैन, घटाउनु पनि पर्दैन, त्यति नै हो। हाम्रो परमेश्वरको दिमागमा त्यही छ, 10वटा कुरा छ। चर्च भनेको यस्तो हो, म त्यहाँबाट चम्किन चाहन्छु, मलाई त्यहाँनिर विश्राम चाहिन्छ, साधारणभन्दा साधारण होस्, भित्र टल्केको हुनु। त्यो गाईको गोठको भित्र चाहिँ भयङ्कर टल्केको थियो, सुनै सुनको सुनै सुनको थियो, सेतो पर्दाहरू थियो, त्यो यति चम्किलो, त्यसलाई बोकेर हिँडाउँथे। यसो हुँदै हुँदै उजाड स्थानबाट हुँदै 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 गएर एक दिन चाहिँ यो त छाया मात्रै हो, चर्च जन्मिनेकै छैन, तर एक दिन चाहिँ म तिमीहरूको मुटुभित्रै जन्मिन्छु। म त्यो चर्चभित्र 3वटा कोठा थियो उनीहरूको निवास स्थानमा, 3वटा कोठा भएको चर्चमा तिमीहरूको हृदयभित्र आएर बस्छु, तिमीहरूको पनि 3वटै कोठा बनाउँछु, तिमीहरूको पनि आत्मा प्राण शरीर छ। हामीहरूकोमा पहिला त्यसरी 5 अध्यायको 23 पद अनुसार आत्मा प्राण शरीर हुन्छ, अनि म पनि आत्मा प्राण शरीर भएको डेरा शरीर लिएर पृथ्वी तलमा आउँछु, तिमीहरूकै बिचमा निवास स्थान गर्छु। त्यसो गर्दा मेरो महिमा पुरा भरिएर जान्छ, म तिमीहरूसँग सङ्गति गर्न चाहेको भनेर प्रभुले भनेको छ। त्यही त हामीहरूको समयमा चाहिँ प्रभु येशू मसीह साक्षात् आउनुभयो, आएर हाम्रो लागि मर्नुभयो, अनि पवित्र आत्माद्वारा हामीहरूको हृदयभित्र बस्नुहुन्छ। त्यो कुरालाई चाहिँ पुरानो नियमकारले कस्तो चाहिँ आउँदो रहेछ, यस्तो माटोबाट बनेको मान्छेभित्र चाहिँ प्रभु निवास स्थान बनाउने अरे, भित्रै बस्ने अरे, भित्रै बस्ने अरे। हेरौँ न त्यो बेहुली कस्ती छ, हेरौँ न त्यो बेहुली कस्ती छ भन्छ, बेहुलीले घुम्टो ओढेको छ। अनि पर अन्माएर पर लगिसकेपछि आज बेहुलाको घरमा पुऱ्याएपछि सबजना नेपालतिर सिक्किमतिर हुन्छ बेहुली हेर्न आउँछन्, मैले याद गरेको। अनि जुनले पनि हेर्नु बेहुली कस्ती छ, हेर्नु न बेहुली कस्ती छ हेर्नु, बेहुली चाहिँ घुम्टो ओढेको हुन्छ। अनि बेहुली चाहिँ भित्र भूत जस्तो छ भएको छ भएको छैन। आज हाम्रो हालत त्यस्तै भएको छ। त्यही त स्वर्गदूतले रुचाउने खालको चाहिँ आज हुनु परेको छ। तपाईँहरूको स्वर्गदूतले हेरौँ हेरौँ परेको हुनु परेको छ। प्रभुले हामीलाई सहायता गरेको म यतिमै राख्छु।